हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको अर्को नयाँ क्लासमा है। हामी स्ट्याटिस्टिकल मेथडसँग सम्बन्धित भएर अध्ययन गरिरहँदा कोरिलेसन एन्ड रिग्रेसन भन्ने च्याप्टरमा छौँ र कोरिलेसन एन्ड रिग्रेसन दुईवटा टपिक हो। च्याप्टर एउटैमा राखिदिए तापनि अथवा एउटै च्याप्टरमा हामीलाई प्रस्तुतिकरण दिए तापनि अथवा प्रश्न सोध्दै पनि जोडेरै प्रश्न सोधे तापनि यो च्याप्टर भनेको बिल्कुल दुईवटा च्याप्टर हो, किनभने यहाँ दुईवटा कन्सेप्ट पढ्नुपर्छ, एउटा कोरिलेसनको कन्सेप्ट, अर्को रिग्रेसनको कन्सेप्ट है। अब कोरिलेसनका कन्सेप्टमा हामी प्रवेश गरेर अध्ययन गरिराखेका छौँ। यसै अन्तर्गत हामीले यहाँभन्दा अगाडिको भिडियोमा यी कन्सेप्टहरू कोरिलेसनसँग सम्बन्धित, कोरिलेसन एनालाइसिससँग सम्बन्धित त्यसका भेरिएबलका कुराहरू, independent variable, dependent variable, constant variable हैन सँग सम्बन्धित भएर यस्तै यस्तै चाहिँ कुराहरू अथवा कोरिलेसनले के मेजर गर्छ, यसको डिग्री, यसले डिग्री र डाइरेक्सन मेजर गर्छ। अनि यसमा साथी र शत्रुको उदाहरणबाट पनि हामीले बुझ्ने प्रयत्न गरेका थियौँ कोरिलेसन के हो, कोरिलेसनले कसरी काम गर्छ, कोरिलेसनले के मेजर गर्छ र कोरिलेसनलाई अझै विस्तृत शैलीमा बुझ्नको लागि हामीले फर इक्जाम्पल भनेर पनि एक दुईवटा इक्जाम्पल प्रस्तुत गरेर पनि त्यहाँनिर अझै मजाले बुझ्ने प्रयत्न गरेका थियौँ है एउटा भिडियोमा, पहिलो भिडियोमा। अब पहिलो भिडियो हेर्दै गर्दा कोरिलेसन मलाई त त्यस्तो धेरै त क्लियर भएन, सरले अझै क्लियर बनाइदिनु भएदेखि म त अझै मजाले बुझ्थेँ कि हैन, अझै मजाले पो चाहिँ यसको बारेमा नलेज हुन्थ्यो कि भन्ने कतिपय स्टुडेन्टको राय पक्कै पनि होला। यो कुरा त तपाईँहरूको मनमा पक्कै पनि जाग्यो। त्यसो हो भने आजको भिडियोमा पनि हामी कोरिलेसनैसँग सम्बन्धित भएर यसका टाइप्सका कुरा अनि यसका फर्मुला डेरिभेसन्सका कुरा, यी यावत कन्सेप्टलाई हामी उजागर गर्नेछौँ, प्रकाश पार्नेछौँ। र न्युमेरिकल प्रब्लममा जानु अघि, न्युमेरिकल प्रब्लम सल्भ गर्नु अघि हामी थ्योरिटिकली स्ट्रङ भएर, थ्योरी भनेको त बेस हो नि, होइन र? थ्योरी छैन भने त्यो बेस बिनै बनाएको घर जस्तो हुन्छ कि, त्यो त त्यसलाई लडाउन त भूकम्प आउनु पर्दैन, हावाहुरी चले पुग्छ है। आधार बिनाको घर लडाउनको लागि तपाईँलाई चाहिँ भूकम्प आइरहनु पर्दैन, त्यो पनि 8-9 म्याग्निट्युडको भूकम्प आइरहनु पर्दैन, तपाईँलाई हावाहुरी चले पुग्छ है, अलिक बलियो मान्छे आएर धक्का दिए पुग्छ, त्यति गर्दा लड्छ। तर आधार बलियो छ भने भूकम्पले पनि केही गर्दैन, किनभने सबैभन्दा धेरै भूकम्प जाने देश, ठुला ठुला इमारत त जापानमा पनि छन्। त्यसो हुँदाखेरि समस्या भूकम्प होइन, समस्या जग बलियो नबन्नु समस्या हो क्या। त्यसो हुँदाखेरि जग हामी पहिलो बनाउँछौँ, बलियो बनाउँछौँ, अनि जग बलियो बनाइसकेपछि प्रश्न जहाँसुकैबाट सोधोस्, खुला सोध मलाई प्रश्न के सोध्छस् भन्ने हिम्मत हामीमा पलाइसक्छ। र त्यो जग भन्या के हो त? जग बनाउने भन्या के हो? What do you mean by जग बनाउने? जग बनाउने भनेको थ्योरिटिकल कन्सेप्टलाई स्ट्रङ बनाउने। न्युमेरिकल रटेर हुँदैन, न्युमेरिकल मिलाएर हुँदैन, त्यहाँ जस्तो 2मा 2 जोड्दाखेरि 4 हुन्छ भनेर हुँदैन, 3मा आयो भने 5 हुन्छ भन्ने कुरा पनि त नलेज, थ्योरिटिकल नलेज स्ट्रङ हुनु पर्यो नि, हो यही कुरा हो। त्यसो हुँदा हामी थ्योरिटिकल कन्सेप्टलाई थोरै उजागर गर्छौँ, प्रकाश पार्छौँ, मतलब हामी एउटा बेस तयार पार्छौँ। घर बनाउँदाखेरि जमिन मुनिको जुन सेक्टर छ, जमिन मुनिको काम छ, त्यसलाई हामी थ्योरिटिकल काम भन्छौँ, त्यो सकाउँछौँ अनि बल्ल हामी देखिने गरी हिसाब गर्नतिर अघि बढ्छौँ। त्यसो हो भने आजको भिडियोमा पनि हामी कोरिलेसनसँग सम्बन्धित भएर यसका केही कन्सेप्टहरू हेरौँ, फर्मुला बुझौँ, फर्मुलालाई बुझ्ने प्रयत्न गरौँ, त्यसलाई उखानसँग जोडेर हुन्छ कि टुक्कासँग जोडेर हुन्छ कि कथासँग जोडेर हुन्छ कि काव्यात्मक बनाएर हुन्छ कि कस्तो बनाएर हुन्छ, त्यो रट्न नपरोस् कि त्यो बुझ्न सकियोस्, हो यो कुरालाई लिएर हामी अघि बढ्छौँ। त्यसो हो भने आजको क्लासमा हामी कोरिलेसनसँग सम्बन्धित भएर यो भेरिएबलको अध्ययनपछि अब हामी टाइप्स अफ कोरिलेसन्सतिर अघि बढ्छौँ है त साथी। अब टाइप्स अफ कोरिलेसन्स भनिरहँदा हुन त कोरिलेसन धेरै टाइपका हुन्छन् है। कोरिलेसन एउटा दुईटा तिनटा चारटा मात्रै नभएर यसको चाहिँ बेसको आधारमा है, आधारलाई विभिन्न केलाई आधार मान्ने भन्ने कुरा पनि आउँछ हैन। जस्तै यसको डिग्रीलाई आधार मान्ने हो भने त्यही खाले कोरिलेसन होला, यसको डाइरेक्सन्सलाई आधार मान्ने हो भने त्यही खाले कोरिलेसन्स होला। जस्तै डिग्रीलाई आधार मान्ने हो भने high degree, low degree, perfect, zero correlation, ती सबै टाइप्स हुन गए होइन र। अनि हामीले डाइरेक्सन्सलाई आधार मान्ने हो भने, डाइरेक्सन्स भनेको दिशालाई आधार मान्ने हो भने पोजिटिभ कोरिलेसन्स, नेगेटिभ कोरिलेसन्स जे पनि हुन सक्छ। तर हामीले यहाँ चाहिँ ब्यालेन्स गर्ने भनेको अथवा आधार बनाउने भनेको न त डाइरेक्सन्सलाई हो, न त डिग्रीलाई हो, न त अरू केहीलाई हो। यहाँ हामीले क्यालकुलेसन्सको दृष्टिकोणले आधार गरेका छौँ। हामीलाई न्युमेरिकल प्रब्लम के सोध्छ, हिसाब के सोध्छ, हो त्यसकै आधारमा आधार पारौँ न, त्यसकै आधारमा चाहिँ हामीले चाहिँ निर्धारण गरौँ न भन्ने हिसाबको कारणले गर्दा हामीले जम्मा तीनवटा भागमा के को आधारमा according to the number of variables है, भेरिएबल्सको सङ्ख्याको आधारमा हामीले तीनवटा टाइप्समा कोरिलेसनलाई विभाजन गरेका छौँ। त्यसमध्ये पहिलो छ सिम्पल कोरिलेसन्स, दोस्रो छ पार्शियल कोरिलेसन्स अनि तेस्रो छ मल्टिपल कोरिलेसन्स। यी तीनवटा कोरिलेसन्सहरू छन् है। के रे साथी, एउटा सिम्पल कोरिलेसन्स, एउटा पार्शियल कोरिलेसन्स, एउटा मल्टिपल कोरिलेसन्स। अब के हो त सिम्पल, के हो त पार्शियल, के हो त मल्टिपल, एक एक गर्दै हामी बुझ्छौँ, एक एकका फर्मुलाहरू जान्दछौँ, एक एक निकाल्ने शैली जान्दछौँ है। त्यसो हो भने सिम्पल, पहिले सिम्पलमा प्रवेश गरौँ, त्यस पछाडि पार्शियल हुँदै मल्टिपल कोरिलेसनमा पुग्छौँ। This is the division of according to the number of variables है। यो जम्मा जम्मी यो विभेद, यो वर्गीकरण, यो क्लासिफिकेसन्स जम्मा जम्मी नम्बर अफ भेरिएबल्सको कारणले हो। अब भेरिएबल्स भनेको त के हो त्यो कुरा हामीले बुझिसक्यौँ। इन्डिपेन्डेन्ट, डिपेन्डेन्ट, कन्स्टेन्ट भेरिएबल हुन्छ हैन। त्यो कुरालाई टेक्दै टेक्दै भेरिएबल भनेको के हो भन्ने कुरा बुझिसकेपछि त्यही भेरिएबलको आधारमा तीनवटा छुट्याइएको हो भन्ने कुरालाई तपाईहरुले बुझ्नु पर्यो दोस्रो खण्डमा नै, ठिक छ। त्यसो हो भने यो स्लाइडमा त त्यस्तो धेरै केही लेखेको पनि छैन, जम्मा तीनवटा भेरिएबल्स भनेर तीनवटा कोरिलेसन्स भनेर छुट्याएको छ। अब हामीलाई यसलाई इन्डिभिजुअल अध्ययन गर्छौँ, पहिले सिम्पल पढ्छौँ, पार्शियल पढ्छौँ अनि मल्टिपल कोरिलेसन्सको पनि चर्चा गर्छौँ। त्यसो हो भने अर्को स्लाइडमा हामी प्रवेश गरौँ र तिनैवटा कोरिलेसन्सलाई इन्डिभिजुअल्ली के हो त, यिनीहरूमा फरक के छ, गहिरो तरिकाले बुझ्ने प्रयत्न गरौँ ताकि आगामी हामीले गर्ने हिसाब यसबाट कुनै समस्या नहोस् है। अब योबाट हिसाबको प्याटर्न पनि फेरि चाहिँ अलिकति लेन्दी लेन्दी टाइपकै सोध्छ है साथी, तपाईँले अलिकति लेखाइलाई चाहिँ स्पिड बनाउनु पर्छ, ती कुराहरू हिसाब गर्दै गर्दा हामी चर्चा गरौँला। अहिलेको लागि हामी यतै प्रवेश गरौँ। हेर्नुहोस् त, ल सिम्पल कोरिलेसन छ, यहाँ तल फर्मुलाको लिस्ट छ। अब यसो हेर्दा तिनवटा फर्मुला एकै ठाउँ लेख्दा त कस्तो गाजाङ गुजुङ पनि भयो है, गाजाङ गुजुङ देखियो नि, आमामामा कति लामो फर्मुला, के हो यो, कसरी रट्ने। तर यो फर्मुला जति सजिला फर्मुला नि साथी तपाईँले ब्याचलरमा पढ्नु भएन कि, हुन त ब्याचलरमा पनि यही फर्मुला थियो, तर त्यो फर्मुलालाई कसरी याद गर्नुभयो, म एकैछिनमा यसलाई याद गर्ने शैली, तौर तरिका, यसका स्टाइलहरू पनि सेयर गर्नेवाला छु है। त्यसो हुँदाखेरि पहिले सिम्पल कोरिलेसनमा हामी प्रवेश गरौँ र सिम्पल कोरिलेसन बुझ्दै बुझ्दै अगाडि बढौँ। पहिलो छ सिम्पल। सिम्पल अर्थ के हुन्छ? सिम्पल भनेको साधारण हैन, कमन, उसै नर्मल, यति नै त हो सिम्पलको परिभाषा, सिम्पल कोरिलेसन्स। अनि सिम्पल कोरिलेसन्स भनिरहँदा सिम्पल भनेको सबैभन्दा साधारण कोरिलेसन्स हैन। अब कोरिलेसन विचार गर्नुहोस् त, कोरिलेसन्स, रिलेसन निकाल्नु छ, अनि रिलेसन्स भनेको एक्लैको रिलेसन्स हुँदैन। मैले अगाडि पनि भनेको थियो, कोरिलेसन्सको परिभाषामै पनि भनेको एक्लैको रिलेसन्स हुँदैन। रिलेसन्स हुनको लागि दुईटा कम्तीमा चाहिन्छ, हो त्यो कम्तीमा के एउटाले हुँदै हुँदैन। अनि सिम्पल भनेपछि त बढीमा लिएर भयो त, सिम्पल भने त एउटा लिनु, सरी एउटाले हुँदैन भने दुईटा लिनु पर्यो नि त, हो त्यही दुईटालाई मात्रै टिपेर according to the number of variable हो नि भनेपछि त सिम्पल, पार्सियल र मल्टिपलमा त नम्बरकै मात्रै फरक त होला नि, होइन र? त्यसो हो भने according to the number of variable simple correlations classifications भएको छ भने simple correlation takes only two variables, दुईटा मात्रै भेरिएबल्सलाई लिएर र दुईवटा भेरिएबल बिचको हामी सम्बन्ध स्थापना गर्न खोज्छौँ अथवा सम्बन्धलाई क्याल्कुलेसन्स गर्न खोज्छौँ भने that is the simple correlation. साथी सिम्पल भनेको साधारण शैलीमा बुझ्नुहोस्, साधारण भाषामा बुझ्नुहोस्। जम्मा जम्मी दुईवटा भेरिएबलको तपाईँले चाहिँ कोरिलेसन्स निकाल्न खोज्नुहुन्छ अथवा एउटा भेरिएबलमा आएको उतार चढावले अर्को भेरिएबलमा कस्तो प्रभाव पार्छ, यी दुईटा मध्ये कस्तो सम्बन्ध छ, यिनीहरूबीच साथीत्वको सम्बन्ध छ कि दुश्मनीको सम्बन्ध छ कि, साथी छ भने कुन लेभलको साथी हो, दुश्मन हो भने कुन लेभलको दुश्मन हो, हो यही कुराको हामी एनालाइसिस गर्छौँ सिम्पल कोरिलेसनमा in just two variable use है। दुईटा मात्रै भेरिएबल प्रयोग गरेर हामी निकाल्ने गर्छौँ। ल अब हेर्नुहोस् त अलिकति के छ, the correlation that show how two variable are related. हेर्नुहोस् त, यो तपाईहरुले यो स्लाइड म तपाईहरुलाई उपलब्ध गराउँछु है, यो स्लाइड मलाई चाहिँ ग्रुपमै पनि लगाउँछु म, तर स्लाइड तपाईहरुले पाउनु भएन भने सर मलाई स्लाइड खोइ त भनेर भन्नुभयो भने पनि स्लाइडमा उपलब्ध गराउँछु। त्यसो हुँदाखेरि यो स्लाइडमा लेखेका कुराहरू टाइम निकालेर पढ्नु होला है। टाइम निकालेर पढ्नु होला। या सरल भाषा शैलीमा लेख्ने प्रयत्न गरिएको छ, इन जेनरल सबैले बुझ्नुहोस् भन्ने हिसाबले, किनभने तपाईँ इङ्ग्लिस मिडियमको मात्रै त हुनुहुन्न। अब यहाँ हामी नेपाली इङ्ग्लिस दुइटै मिडियमबाट स्लाइड बनाएर चाहिँ प्रेजेन्टेसन गर्न गाह्रो हुन्छ। बरु इङ्ग्लिस मिडियमकोलाई नेपालीबाट बुझाउनु भन्दा नेपाली मिडियमकोले नै बरु इङ्ग्लिस ह्यान्डल गरिदिनुहुन्छ, त्यत्तिको पावर चाहिँ हुन्छ है। किनभने हामीले नेपालीबाट पढायौँ भने नेपाली मिडियमलाई मात्रै हुन्छ, इङ्ग्लिस मिडियमले त्यो ह्यान्डलिङ अलिकति गाह्रो होला इङ्ग्लिसमा। तर मैले इङ्ग्लिसबाट लेखिरहँदा यो बुझेर नेपालीबाट खुइ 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 तपाईँहरूले लेखिदिनुहुन्छ, मलाई थाहा छ। नेपाली मिडियमको विद्यार्थीसँग त्यो खुबी चाहिँ मलाई थाहा छ, हुन्छ त्यो खुबी है। अब म आफै पनि नेपाली मिडियमको विद्यार्थी, तर पढ्न त इङ्ग्लिसै पढिन्छ, फेरि लेख्न नेपाली हो, मलाई सजिलो लाग्छ। भाषा शैली म आफ्नो मौलिकता इङ्ग्लिसमा भन्दा नेपालीमा पेल्न सक्छु हैन, अथवा चाहिँ गफै दिनु पर्यो अथवा कुरै गर्नु पर्यो त सर्टेन टपिकमा बोल्नु पर्यो भने त्यो टपिकमा बोल्ने इङ्ग्लिस वर्डहरू भन्दा नेपाली वर्ड मसँग धेर छ। बोल्नु पर्यो भने बोलिएला, इङ्ग्लिसको पनि त लेख्नै पर्यो नि पढ्न त, तर नेपालीबाट म अलिकति ज्यानुन बोल्न सक्छु भने म नेपाली प्रिफर गर्छु। ल्याङ्ग्वेज चाहिँ हाम्रो भाषा चाहिँ ल्याङ्ग्वेज चाहिँ जस्ट मिडियम मात्रै हो कि एक्सप्रेस गर्ने, आफ्नो इन्टरनल कुरा एक्सप्रेस गर्ने मिडियम मात्रै हो। न त नेपाली इन्फेरियर हो, न त इङ्ग्लिस सुपेरियर हो, न त इङ्ग्लिस सुपेरियर हो इन्फेरियर हो, न त नेपाली सुपेरियर हो, कुनै सुपेरियर इन्फेरियर भन्ने नै छैन। जस्ट मिडियम अफ ल्याङ्ग्वेज हो, जे लेखे पनि हुन्छ। तर तपाईँहरूलाई सजिलोको लागि चाहिँ मैले इङ्ग्लिसमा दिएको स्लाइड तपाईँहरूलाई नेपालीमा बुझ्न चाहिँ अलिक सजिलो हुन्छ है, हामीलाई पनि त्यस्तो अनुभव हुन्छ। त्यसो त यहाँ लेखेको कुरा दुइटै मिडियम, इङ्ग्लिस मिडियमको लागि त इङ्ग्लिसमै छ, यो त सुनमा सुगन्ध भइहाल्यो। तर नेपाली मिडियम हुने साथीहरूले पनि म इङ्ग्लिसै बुझ्दिनँ हौ सर, अप्ठ्यारो अप्ठ्यारो त वर्डै बुझ्दिनँ, के भनेको भनेको म त पारै ल्याउँदिनँ, म त शुद्ध नेपालीमा भए जदौ हुन्थ्यो मेरो त भन्ने हो भने यो पनि शुद्ध नेपाली जत्तिकै छ, कमन वर्ड प्रयोग गरेर आफ्नै मैले लेखेको कुरा त हो। त्यसो हुँदा आफ्नै शैलीमा हल्का नर्मल टाइपको वर्डहरूमा एक्सप्रेस गरिएको छ, लेख्न खोजिएको छ। त्यसो हुँदा स्लाइड मजाले अध्ययन गर्नुभयो भने तपाईँहरूलाई यो बुझ्न जतिको इङ्ग्लिसका साथीहरूले बुझ्नुहुन्छ त्यति नै नेपालीका साथीहरूले बुझ्नुहुन्छ भन्ने अपेक्षा है। ल त्यसो हो भने साथी हेर्नुहोस् त, the correlation that, यस्तो correlation, so how two variable are related to each other, दुईवटा भेरिएबल मात्र दुई भेरिएबल कसरी रिलेटेड भएका छन्, कसरी कोरिलेटेड भएका छन्, हो त्यही कुरा सो गर्ने हाम्रो के अरे त is simple correlation, is called simple correlation. ल यो एक नम्बरको सेन्टेन्स पढ्नु त कोरिलेसन बुझिएन छ भने मलाई भन्नुहोस् है, मैले भने जति यत्रो बेर व्याख्या गरे जति कुरा एउटा सेन्टेन्सले समेटेको छ भने अब उता जाउँ। It has only two variables in total, यसमा जम्मा जम्मी हेर्नुहोस् त के गाह्रो छ, it has only two variable, यो दुईटा मात्रै भेरिएबल छ इन टोटल, समग्रतामै टोटलमै दुईवटा मात्रै भेरिएबल हुन्छन् है सिम्पल कोरिलेसन्समा। अब सिम्पल कोरिलेसन्स हामीले बीबीएस को फर्स्ट इयरमा स्ट्याटिस्टिकमा पढेर आएका छौँ है। एमबिएस फर्स्ट सेमेस्टरमा पनि स्ट्याटिस्टिक छ, बीबीएस फर्स्ट इयरमा पनि स्ट्याटिस्टिक छ। त्यसमा हामीले सिम्पल कोरिलेसन र सिम्पल रिग्रेसनको कन्सेप्ट पढिसकेका छौँ। सूत्र तिनै हुन्, सबै कन्सेप्ट तिनै हो है, सबै कन्सेप्ट तिनै हो। त्यहाँ पनि एक्स र वाई भन्ने दुईवटा भेरिएबल हुन्थ्यो, एक्स र वाई भन्ने दुईवटा भेरिएबल हुन्थ्यो, यति मात्रै हो फर्मुला। एक्स र वाईमा चाहिँ डिनोटेड हुन्थे, त्यही कुराहरू मात्रै हो, नत्र भने सबै उस्तै उस्तै नै हो। ल त्यसो हो भने साथी हेर्नुहोस् त, dependent variable and independent variable. It has only two variables in total, dependent variables and independent variables. यसमा डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल दुईटा हुन्छन्। भन्नुको अर्थ यसमा कन्स्ट्यान्ट भेरिएबल छैन। हाम्रो जम्मा तीन खाले भेरिएबल हुन्थ्यो नि, तीन जातका भेरिएबल हुन्थ्यो नि, संख्या त जति पनि होला, तर तीन जातका भेरिएबलहरू मध्ये के हुने भयो त डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट टाइप जातका मात्रै हुन्छन्, त्यो कन्स्ट्यान्ट जातका भेरिएबल चाहिँ सिम्पलमा हुँदैनन् है, यो कुरा बुझ्नु होला। अब हेर्नुहोस् त, there is no constant variables in this because there are only two variables. अब हेर्नुहोस् त कति सजिलो गरी लेखेको छ, यहाँ कन्स्ट्यान्ट भेरिएबल हुँदै हुँदैन। किन हुँदैन त भन्दाखेरि यहाँ जम्मा दुईटा भेरिएबल छन्, अनि दुईटा भेरिएबल हुँदा त कन्स्ट्यान्ट नआउँदो रहेछ नि त, यो कुरा पनि थाहा भयो नि। पहिलो प्रायोरिटी डिपेन्डेन्टलाई होला, त्यहाँबाट इन्डिपेन्डेन्टलाई होला, दुईटा भयो भने डिपेन्डेन्ट र अनडिपेन्डेन्ट आइगयो इन्डिपेन्डेन्ट, अनि तीनवटा भयो भने बल्ल कन्स्टेन्टमा हामी जाने रहेछौँ। भने there is no constant variable in this because there are only two variables, दुईटा मात्रै भेरिएबल हुने भएकाले कन्स्टेन्टलाई ठाउँै पुगेन।
दुईवटा सिट भएको मोटरसाइकलमा तेस्रो व्यक्तिलाई कहाँ ठाउँ पुग्छ र? पुग्दैन नि, त्यस्तै त हो। ल हेर्नुहोस् त, if their variable x1, x2 and x3, मान्नुहोस् इफ त्यहाँ तीनवटा भेरिएबल छन्, x1, x2 र x3 तीनवटा भेरिएबल छन् भने then a simple correlation is calculated using two variable from this variable. यति मध्ये तीनवटा भेरिएबल दियो भने भनेको कुरा हो। अब तीनटा दियोस् चारटा दियोस् बालै फरर जति सुकै दियोस् जम्मा दुईटा त हामीलाई चाहिएको हैन। हामी या त formula the simple correlation is given R1 R2 R3 etcetera भनेको छ। अब यसलाई म बुझाइहाल्छु। तपाईँले या त यो x1 र x2 लाई लिएर निकाल्न सक्नुहुन्छ, यसलाई छोडिदिने, यो इग्नोर हानिदिने, या त यसलाई इग्नोर हानेर निकाल्नुहुन्छ। अनि अर्को भनेको या त यसलाई र यसलाई लिएर यसलाई इग्नोर हानेर निकाल्न सकिन्छ कोरिलेसन्स, या त यसलाई र यसलाई हेरेर, यसलाई र यसलाई हेरेर यसलाई इग्नोर हानेर निकाल्न सकिन्छ। हो, यो शैलीमा यो तरिकाले तीनवटा भेरिएबल दियोस् चारवटा भेरिएबल दियोस् त्यति मध्ये कुनै दुईवटा मात्रै भेरिएबल निकालेर हामी सिम्पल कोरिलेसन क्यालकुलेसन गर्न सक्छौँ है त। यो कुरा मनन गर्नुहोला, यो कुरा विचार गर्नुहोला है त। ठिक छ। अब यसलाई देखाउने कसरी भन्दाखेरि सिम्पल कोरिलेसन्सलाई हामी कोरिलेसन्सलाई अक्सर आरले जनाउने गर्छौँ है, यो थाहा भएकै कुरा हो तपाईँहरूलाई। कोरिलेसनलाई हामी आरले जनाउँछौँ। अब आर हेर्नुहोस् त, मानौ तपाईँले यहाँ हेर्नु त, ल कोरिलेसनलाई हामी आरले जनाउँछौँ भन्ने कुरा थाहा भइहाल्यो। मानौ यो 3लाई इग्नोर गर्नुभयो, x1 र x2 पो लिएर गर्न कोरिलेसन निकाल्न खोज्दै हुनुहुन्छ भने यहाँ 1 2 लेखिदिनुहोस्। यहाँ 1 2 मतलब के हो त? Correlation coefficient between x1 and x2 है। होइन म त कहाँ x3लाई इग्नोर गर्छु, x2लाई पो इग्नोर गर्छु भन्ने हो भने R13 निकाल्नुहोस् है। R13 यो यसको नाम के अरे? Correlation coefficient between x1 and x3 भन्नु पर्यो हैन। म कहाँ R2लाई चाहिँ गर्छु, म त x1लाई गर्छु नि भन्ने हो भने यो दुईटाको कोरिलेसन निकाल्नुहुन्छ। R23 गर्नुहोस् त, यो के भयो? Correlation coefficient between x2 and x3 भनेर यसलाई दिनु पर्यो है। यो correlation coefficient between x1 and x2, correlation coefficient between x1 and x3 and correlation coefficient between x2 and x3, यसको चाहिँ एक्चुअल मिनिङ अथवा एक्चुअल डेफिनेसन हुन जान्छ है। ल ठिक छ, यो सिम्पल कोरिलेसनको कुरो बुझ्यो। सिम्पलको कोरिलेसन्स मैले धेरै एक्सप्लेन गरिनँ, ब्याचलरमा पढेको कुरा, सजिलो कुरा। अब पार्सियल र मल्टिपल कोरिलेसन निकाल्नलाई सिम्पल कोरिलेसन निक्लेको हुनुपर्छ, यो कुरा याद गर्नु होला। हुन त अहिले त्यस पछाडि पनि कुराहरू आइहाल्छन्। सिम्पल कोरिलेसन्स भनेको कोरिलेसन्सको आधार हो है। सिम्पल कोरिलेसन्स कोरिलेसन्सको आधार हो। जेसुकै कोरिलेसन्स निकाल्नु परे पनि सिम्पल कोरिलेसन चाहिँ चाहिन्छ, या त दिनु पर्यो या त निकाल्नु पर्यो। ठिक छ, अक्सर दिन्छ हिसाबमा, अक्सर दिन्छ, तर दियो भने त ठिकै हो नि, तर र डाटा दियो भने त कोरिलेसन हुँदैन। अनि र डाटा दिएर कोरिलेसन मल्टिपल कोरिलेसन निकाल भने पनि त पार्सियल भने पनि त सिम्पल कोरिलेसन त चाहिँदो रहेछ नि त। त्यसो हुँदाखेरि सिम्पल कोरिलेसन निकाल्नको लागि फर्मुलाहरू छन्, फर्मुला पनि चर्चा गरौँ है, फर्मुला चर्चा गरौँ। अबको काम सबै फर्मुलाको नाम है, फर्मुला हामी चर्चा गरिदिने, ठिक छ। ल आउनु साथी, अब मैले भनिहालेँ जतिसुकै भेरिएबल होस्, variable A B C D E पाँचैवटा variable किन नहोस्, तर यति मध्ये कुनै दुईवटा भेरिएबललाई मात्रै टिपेर तपाईँले सिम्पल कोरिलेसन निकाल्न सक्नुहुन्छ। यो तपाईँको बाध्यता हो है, किनभने यहाँभन्दा धेरै यसले क्यालकुलेसन गर्दै गर्दैन, फर्मुलामा छँदै छैन। त्यसो हुँदाखेरि साथी अब विचार गर्नुहोस् है, अब विचार गर्नुहोस् यसको फर्मुला। मानौ तपाईँले R12 निकाल्न खोज्नुभयो है, R12 निकाल्न खोज्नुभयो। R12 भनेको के त? Correlation coefficient between x1 and x2। यसमा के हुन्छ? R12 भन्ने बित्तिकै R12 भन्ने बित्तिकै R12 भन्ने बित्तिकै x1 and x2 हुन्छ है, x1 and x2 हुन्छ हो नि। यो अब यसलाई कसरी बुझ्नुहोस् भने x1 र x2 दुईवटा बुढी, दुईवटा वाइफ, कसको हस्बेन्डको एन है। यति कुरा त बुझ्नुभयो नि तपाईँले हैन। x1 र x2 दुईटी बुढी। अब अहिले पो नेपालमा बाउ बिहा गर्न पाइँदैन, पहिले त पाइन्थ्यो नि, फर्मुला पनि पहिल्यै बनाएर रहेछ, अब क्या गर्नु हैन। x1 र x2 दुईटी बुढी, बुढोको नाम चाहिँ एन रहेछ भने तीनजनाको परिवार भयो अहिले है, तीनजनाको परिवार भयो, दुईटी बुढी एउटा बुढो, x1 र x2 बुढी, एक्स एक्स जुन छ है यो बुढी भए, अनि एन बुढो भयो छुट्टै। अब केटी त एउटै जेन्डर हुनु पर्यो नि त, हेर्नुहोस् त यो पनि एक्स छ यो पनि एक्स छ, एउटै जेन्डर भएन। अब यो बुढी नम्बर 1, बुढी नम्बर 2, x1 र x2 होइन त। अब नेक्स्ट जेन्डर, अब x3लाई बुढो मानेर त भएन नि, फेरि जेन्डर फरक भएस् त एनलाई माने मैले बुढो, यो भनेको केटो, यो भनेको दुईटा केटी सम्झिनुहोस् है। अब हुन त यसलाई केटो र यसलाई केटी भने पनि हुन्थ्यो, तर यहाँ चाहिँ बहुपति प्रथा भन्दा पनि बहुपत्नी सिस्टम चाहिँ अलिक हाम्रो समाजमा चलाएको छ नि त। त्यसो हुँदा मैले सामाजिक ढाँचालाई आधार बनाएर यो इक्जाम्पल दिएको, अरू अन्यथा नलागोस् है, जस्ट फर बुझ्ने पर्पोज मात्रै हो है। इन्टरटेनमेन्ट पर्पोज भन्छ नि, जस्ट फर इन्टरटेनमेन्ट पनि होइन, जस्ट फर एडुटेनमेन्ट पर्पोज के, इन्टरटेनमेन्ट सहितको एजुकेसन पर्पोज, यति मात्रै होला यो, ठिक छ। यो बुढो भयो, यसलाई सम्झिनुहोस् है, म यसलाई सूत्र बनाउनेवाला छु। बुढो छ, यिनीहरू बुढीहरू भए, बुढीहरू भए है। ल अब हेर्नुहोस् है, अब यहाँ के लेख्नुहोस् भने जब बुढो थियो है, के अरे जब बुढो थियो, बुढो भनेको एन, जब बुढो थियो दुईजना बुढी मिलेर बसेका थिए। अब बुढोले त बिचमा एउटा मध्यस्थताको पनि काम गरेको थियो होला होइन, उसको कुरा दुईजना झगडा गर्दा पनि मिलाउँथ्यो होला, उसको कुरा पनि सम्बोधन गर्ने, उसको कुरा पनि सम्बोधन गर्ने, एउटा चाहिँ आत्मीयता थियो, प्रेम थियो, सबैमा मिलेर बसेका थिए, उनीहरू मिलेका थिए होइन। जब बुढो थियो सँगै बस्थे, एउटै भाँडाको भात खान्थे, भन्नुको अर्थ के त, एउटै समेसनमा बसेका थिए है, एउटै समेसनमा बसेका थिए। जब बुढो थियो, बुढो साथमा थियो, एउटै समेसनमा बसेका थिए, एउटै घरमा बसेका थिए, एउटै भाँडाको भात खाएर बसेका थिए। अब सधैँ सँगै बस्ने भाग्य त्यो पनि नेपालीहरूको भाग्यमा कहाँ छ र होइन। दुर्भाग्य आर्थिक प्रयोजनको लागि, पैसोको लागि होइन, हामी विदेशिनुपर्छ, विदेशिँदा पनि अक्सर पुरुषहरू विदेशिन्छन्। त्यसो हुँदाखेरि हाम्रो यो कथामा पनि पुरुष विदेशिन्छ अब है, हाम्रो यो कथामा पनि, यो सानो परिवारमा पनि बुढो विदेशिनु पर्ने हुन्छ। मानव बुढो विदेश गयो, विदेश गयो भनेपछि गयो, सक्यो, ऊ घट्यो, यो परिवारबाट ऊ घट्यो। जब बुढो घट्यो, जब बुढो विदेश गयो, अब बुढीहरूलाई मिलाउने भएन, अब तालमेलै भएन हैन, उनीहरू बिच त आन्तरिक कलश, अब सौता सौता त हो हैन, सम्झिनुहोस् न है। स्त्री जातिलाई सबैभन्दा चाहिँ मन नपर्ने भनेको त आफ्नै सौता अरे, त्यो उखानले भन्छ, मैले होइन। त्यसो हुँदाखेरि अब उनीहरूको पनि त सौता सौता कति दिन मिल्लान् र, बुढो गयो 2-4 दिन, 3 दिन, 4 दिन, 5 दिन, 10 दिन मिल्यो, केमा क्लेश भयो, चित्त बुझेन, कसको छोरोले के बिगार्दियो, कसको छोरोले कसलाई कुटिदियो, त्यत्तिकैमा क्लेश, तैँले के गर्ने, मैले के गर्ने, मैले के गर्ने, त्यत्तिकैमा क्लेश उत्पन्न भयो। जब बुढो थियो दुइटै बुढी सँगै थिए, एउटै समेसनमा बसेका थिए। अब बुढो जान साथै क्लेश भयो नि, अब यता बुढो छैन क्या, अब बुढो छैन, त्यो बुढो नभएको र क्लेश भएको स्थितिलाई पनि देखाउनु पर्यो नि। यो बुढो भएको र मिलेको स्थितिलाई देखाइयो एउटै समेसनले। अब बुढो नभएको तर क्लेश भएको स्थितिलाई हामीले देखाउनु छ है, बुढो नभएको र क्लेश भएको स्थितिलाई हामीले देखाउनु छ, त्यसलाई हामी यसरी देखाइदिउँ ल, हेर्नुहोस् त ल, त्यसलाई हामी के देखाइदिउँ, समेसन x1, हेर्नुहोस् त, इन्टु समेसन x2। अब मिलेका भए पो एउटै समेसनमा हुन्थे, यहाँ जस्तो मिलेका भए पो एउटै समेसनमा हुन्थे, बाजेपछि एउटै समेसनमा बस्न सकियो, एउटै भाँडोको भात खान सकियो, सकिएन नि त, भने बाजे। अब तिनीहरू मिलेका थिए, एउटैमा थिए, झगडा गरे। किन झगडा गरे? बुढो is missing, यहाँ कतै एन छ, एन छ यता छैन नि, यहाँ एन थियो, मिलेको थियो, बुढो is missing, झगडा सुरु, बुढो गायब, बुढो पलायन, घरमा झगडा सुरु। भने यसरी हाम्रो माथि जुन नुमेरेटरको पार्ट छ त्यो खतम भयो है। नुमेरेटरको पार्ट यति कथाले समेट्यो। बुढो सँगै थियो, दुईटा बुढी मिलेका थिए, बुढो विदेश गयो, दुईटा बुढी झगडा गरे, उनीहरूलाई आफ्नो आफ्नो समेसन चाहियो क्या, त्यो मेरो समेसन यहाँले, त्यो मेरो समेसन यहाँले भने दुइटैलाई समेसन चाहियो। एउटै समेसनमा म बस्न सक्दिनँ, तेरो समेसनमा म बस्न सक्दिनँ, तेरो खटनमा म बस्न सक्दिनँ, भनेर भन्छ। अब भने आफ्नो आफ्नो मर्जी चल्छ यहाँ भने दुइटैको समेसन छुट्टा छुट्टै भयो। अब बिचरा बुढो के गर्नु, भर्खर विदेश पुगेर भर्खर काममा लागेको, यता झगडा भइसक्यो, हस्याङ फस्याङ गर्दै ल मलाई त नेपालै जानुपर्ने भयो, टिकट मैले त काम फाम गर्न सकिनँ भन्छ, बहानाबाजी गर्छ, आउनु पर्यो बिचरा, पराई देशमा बसेको छ होइन। अब घरमा भने अब जे हुन्छ डिनोमिनेटरमा हुन्छ, नुमेरेटरमा सकियो है। अब हेर्नुहोस् त, अब झगडा त गरि नै सके, अघि पो बाजेका थिएनन् त, अब त आँखो र खोर्सानी भइसके। अब आँखो र खोर्सानी भइसके पछाडि अब बुढोको पनि पिताम चलेन है, म पनि सक्दिनँ ल प्रभु, हे देवी तपाईँहरूलाई म मिलाउन सक्दिनँ, अब के गर्छु त भन्दाखेरि बरु म अलिअलि धन पनि कमाएँ मैले, जेसुकै होस् अलिअलि जग्गा सग्गा बेचौँला, दुइटैलाई एक एकवटा घर बनाइदिन्छु, आफू आफू गरी खाओ, म सक्दिनँ, मेरो टाउको नखाओ, आफ्नो आफ्नो गरी खाओ भनेर बुढो भन्छ। अनि ल लु म सक्दिनँ, यसो यो बस्नुभन्दा म छुट्टै बस्छु भन्छ। त्यसो हुँदाखेरि बुढोले के गर्छ, दुईवटा घर बनायो है, दुईवटा घर बनायो, घर भनेको रुट है, घर भनेको रुट, घर बनायो। अब एउटा घरमा कसलाई राख्छ, एक्सका शाखा सन्तानलाई राख्छ, एक्स भन्ने बुढीको एक्स वानको शाखा सन्तानलाई राख्छ भनौँ न। अनि यो दोस्रो घरमा कसलाई राख्छ, एक्स टू भन्नेको शाखा सन्तानलाई राख्छ है। तर पनि बुढो त दुवैतिर हुन्छ, बिचरा उसलाई त दुवैको माया लाग्छ नि होइन। कहिले कहिले कान्छीकामा जानु पर्यो, कान्छीको पनि देखभाल गर्नु पर्यो, कहिले कहिले जेठीकामा जानु पर्यो, जेठीको पनि देखभाल गर्नु पर्यो, जेठीकामा रासन पो सकिएको छ कि त्यहाँ पनि हेर्नु पर्यो होला, कान्छीलाई केही समस्या पो भयो कि त्यो पनि हेर्नु पर्यो होला होइन। अब कान्छीको छोरोले पनि बाबा भन्छ, जानै पर्यो, जेठीको छोरोले बाबा भन्छ, जानै पर्यो भने दुइटै घरमा जेठ बुढो त हुन्छ नै, तर बुढोको जेठीको घरमा कान्छी, कान्छीको घरमा जेठी चाहिँ पाइलो टेक्दिन। त्यही सिनारियोलाई हामीले फर्मुलामा बदल्ने हो। त्यो भने के त भन्दाखेरि एन इन्टु एन, बुढो त छ यहाँ पनि, समेसन एक्स वानको होल स्क्वायर, एक्स वानको स्क्वायर माइनस समेसन एक्स वानको होल स्क्वायर भनेर हामीले मानिदिने। हेर्नुहोस् त एक्स टू कतै छ, एक्स वानको शाखा सन्तान भनेको यही हो, एन इन्टु समेसन एक्स वानको whole square minus a summation x वानको होल स्क्वायर गरियो भने भइहाल्छ है त। अब परतिर यो त अब कान्छी बुढीको होला, यो त जेठी बुढीको होला नि। अनि जेठी बुढी हो भने यहाँ पनि के गर्ने, एन इन्टु समेसन एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर भनेर हामीले गरिदिने। And that is the formula of simple correlations. यो सिम्पल कोरिलेसन्सको फर्मुला हेर्नुहोस् त, ख्याल ख्यालमै बनियो त, तपाईँलाई लागेको थिएन होइन, सक्यो फर्मुला सर, सक्यो त, सकिसक्यो। फर्मुला यति नै हो। तपाईँलाई लामो लागेको थियो होइन, अहिले छोटो लाग्यो त। काव्यात्मक शैलीले भन्न थालेपछि अथवा ट्रिकी तरिकाले बुझ्न थालेपछि सजिलो भयो त। फर्मुला बुझ्ने नै यसरी हो नि, फर्मुला जान्ने नै यसरी हो नि त। फर्मुला त यही शैलीमा अघि बढ्ने हो। अब यति भएर रट्नु पर्यो होला र जब के सम्झिनु पर्यो हेर्नुहोस् त, तपाईँको दिमागले एउटा इमेज पायो। जब बुढो सँगै थियो, दुवै बुढीहरू सँगै थिए, एउटै समेसनमा थिए, यो पार्ट त सिद्धियो त, सिद्धियो त। अनि बुढो विदेश गयो, गयो भने के माइनस, बुढो विदेश गयो। अब बुढो विदेश गयो भनेपछि बुढो छैन, बुढो छैन भने के आफ्नो आफ्नो समेसन चाहियो। तेरो खटनमा बस्छु म, सौताको खटनमा बस्ने जस्तो लाग्यो भन्ने कुरा आउँछ, बाबुले नगरेको गाली सौताले गर्ने मलाई भन्ने कुरा आउला। अनि फेरि छुट्टा छुट्टै बस्न थाल्दा समेसन एक्स वान र समेसन एक्स टू भयो। त्यसैलाई हामी के भन्छौँ, दोस्रो हरफ। हेर्नुहोस् त, यहाँ पनि त्यही त हो नि, जब एन सँगै थियो एउटै समेसनमा थिए, एन घटेर गयो समेसन एक्स वान र समेसन एक्स टू भइदियो। माथिको कुरा त हामीले क्लियरली बुझिसक्यौँ है। अब तल के भयो त, बिचरा बुढो त विदेश गएको हो, आउनु पर्यो नि फर्केर। अब झगडा भइसक्यो यहाँनिर, आएर के गर्छ भने उसले जायज त अलिअलि बेचेर अब आफ्नै बुढीहरू झगडा गरिहाले, नल्याए भए हुने रहेछ, पछुतो भयो होला बिचरा यति बेला। अब दुईटा घर बनाइदियो, बनाउनु त पर्यो घर होइन। घर बनायो भने घर भनेको रुट, फेरि यस्तो गरेर म त पुरै कन्स्ट्रक्सन कम्पनी नै खोलेर घर बनाउन थाल्छु भन्ने होइन नि। रुट बनाउने भनेको रुटभित्र राखिदिने, रुट बनाइसकेपछि एउटामा जेठीको सन्तान, एउटामा कान्छीका सन्तान। जेठीको सन्तान को हो त, summation x square minus summation एक्सको whole square. जेठीको सन्तान को अरे, Summation x square minus summation x वानको होल स्क्वायर भयो। अब बुढो त यता पनि हुन्छ, बुढो त ओल्लो घरमा पनि हुन्छ, बुढो त पल्लो घरमा पनि हुन्छ। हेर्नुहोस् त, बुढो त ओल्लो घरमा पनि छ, बुढो त पल्लो घरमा पनि छ, हैन। समेसन एक्स वानको स्क्वायर बाई एक्स वानको होल स्क्वायर, हैन, पल्लो घरमा एक्स टूको स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर हुन्छ। यही सूत्र हाम्रो बनिन्छ। अब यो जति नै तपाईले गज्याङ देखे पनि, जति नै यहाँ गज्याङ देखिए तापनि यो गज्याङ भने छैन, यही त हो। अब हेर्नुहोस् त, मानौ यहाँनिर यही फर्मुला, यही लोजिक, यही कन्सेप्ट सिधै यहाँ हेर्नु है। अब तपाईले मानौ यो मैले मेटाइदिएँ, ल यसको कामै छैन, अब यसको कामै छैन, मैले मेटाइदिएँ। यो मेटाइसक्दा के हुन्छ भन्ने हो भने हेर्नुहोस् त, मेटाइसक्दा के हुन्छ। मानौ अब तपाईले अघि त निकाल्नु भनेको थियो x1 र x2 को बीचमा सिम्पल कोरिलेसन निकाल्नलाई तपाई अघि बढ्नु भएको थियो। अब ल मानौ तपाईलाई x2 र x3 को बीचमा निकाल्नु पर्यो रे, x2 र x3 को बीचमा निकाल्नु पर्यो रे। अब अघिकै कथालाई इमेजिन गर्नुहोस् त, x2 र x3 को बीचमा निकाल्नु पर्यो रे। यो अघिकै कथालाई इमेजिन गर्नुहोस् त, दुईवटा बुढी को x3 र x2, बुढोको n, बुढो जहिले n हुन्छ, जस्तो सुकै जोसुकै बुढी आओस् n चाहिँ बुढै हुन्छ भने n हाम्रो बुढो भयो। के गर्नुहुन्छ हेर्नुहोस् त, n सँगै थियो, दुवै सँगै थिए, को बुढीहरू सँगै थिए, x2 र x3 सँगै थिए है। अब माइनस बुढो गयो, माइनस जानु भनेको विदेश जानु, इन्टु अब त बुढो त छैन, summation x2 into summation x3। किन छुट्टा छुट्टै समेसन, किन यहाँ चाहिँ एउटै समेसन, किन यहाँ चाहिँ छुट्टा छुट्टै समेसन भन्नुहोस् त। बुढो सँगै थियो, मिलेर बसेका थिए, त्यति त बाजे झगडा गरे, यही त हो कुरा, यही त हो कन्सेप्ट है। त्यसो भने बाई गर्ने, अब दुईटा रुट बनाइदिन्छ बुढोले, दुईटा घर बनाइदिन्छ बुढोले हैन। अनि पहिलोमा आफू पनि बस्छ, x2 का शाखा सन्तानलाई राख्छ है, x2 को स्क्वायर अगाडि केही होइन, फेरि केही होइन है। अनि यो तल शाखा सन्तान चाहिँ के हो भन्नेमै कन्फ्युज लाग्छ कतिहरूलाई, केही होइन, अगाडि स्क्वायर मात्रै, पछाडि होल स्क्वायर, अगाडि ब्राकेट नभएको स्क्वायर, अगाडि स्क्वायर विदाउट ब्राकेट, पछाडि स्क्वायर विथ ब्राकेट क्या। अब त्यति बुझ्नुहोस् न। हेर्नुहोस् त, ए के छ र, यहाँ यसो गरेको होइन, ए समेसन x2 को स्क्वायर मात्रै गरेको, माइनस गरेर चाहिँ ब्राकेटवाला गरेको। ल हेर्नुहोस् त, यसमा र यसमा त फरक छ नि, फरक त छ नि हैन। त्यसो हुँदाखेरि यहाँ ब्राकेटवाला स्क्वायर, यहाँ नभएको स्क्वायर, सुरुमा नभएको त्यहाँबाट भएको हैन त, सुरुमा ब्राकेट नभएको त्यस पछाडि ब्राकेट भएको हैन, यही कुरा हो। यो त तपाईले लेख्न जानिहाल्नुहुन्छ। अब उतापट्टि त x3 को ठाउँ हो, यो त यो घरै x2 को हो, यो घरै x3 को हो, त्यसो हुँदा बुढो त हुन्छ नै। x3 square minus summation x3 को होल स्क्वायर हामीले गर्नुपर्छ। यति नै कुरा हो। यो अब x1 र x4 होस् कि a र b होस् कि x र y होस् कि y र z होस् कि m र k होस् कि m र p होस् कि जेसुकै होस्, नो प्रब्लम, नो प्रब्लम, प्रब्लमै छैन। यही सिनारियोलाई बुझ्ने, यही कन्टेक्स्टलाई बुझ्ने, यही फर्मुलाको प्याटर्नलाई बुझ्ने र काव्यलाई बुझ्ने, कथालाई बुझ्ने। सिम्पल कोरिलेसन भन्ने बित्तिकै कथा बुझ्न थालिहाल्ने। यो कथा याद रहोस् हमेसा, याद कति बेलासम्म रहोस् भने कम्तीमा फर्स्ट सेमेस्टरको फाइनल इक्जाम, स्ट्याटिस्टिकको इक्जाम लेखिन्जेल स्मरण होस्, त्यस पछाडि गोली मारिदिया जाए छैन। त्यस पछाडि बिर्से पनि भयो, सम्झे पनि भयो, बिर्से लाख, नबिर्से पनि लाख, सम्झिरहे पनि लाख, बिर्सिदिए पनि लाख, त्यस पछाडि कुनै गुनासो भएन, कुनै टेन्सन भएन, तर कम्तीमा इक्जामसम्म सम्झिनु होला यो फर्मुला है। अब सम्झिनलाई के गर्ने सर, म त बिर्सित हाल्छु भन्ने हो भने बिर्सिन्छ कसरी, सिकाउनुहोस् न। छेउमा बस्ने अर्को साथीलाई, तपाईँ मास्टरै कहिले नपढेको तपाईँको साथीलाई, तपाईँको दिदीलाई, तपाईँको भाइलाई सिकाइदिनुहोस् त्यो फर्मुला। ओहो यति सजिलो फर्मुला रहेछ, मास्टरमै नपढ्नेले त जाने, हामी त मास्टर पढ्ने, आफ्नै फर्मुला, आफ्नै कोर्सको फर्मुला त सजिलो हुन्छ नि होइन र अरूलाई भन्दा होइन। मास्टर कहिले पुग्नु कहिले पुग्नु, ए मास्टर पनि यति सजिलो हुँदो रहेछ भन्ने फिल दिने गरी सिकाइदिनुहोस् त। ए भन्दै लेख्दै भन्दै लेख्दै भन्दै लेख्दै गर्नुहोस् त। एउटा पेजमा चाहिँ ल मैले भनेकै टेरेर सरले भनिहाल्नु भयो गरिदिन्छु नि त, सरको नाकै राख्नलाई भने पनि एक पेजभरि यो फर्मुला लेख्नुहोस् त, अनि पनि आएन भने अनि मलाई म्यासेज लेख्नुहोस्। पहिले फर्मुला लेख्नुहोस्, अनि पनि आएन भने अनि मलाई म्यासेज लेख्नुहोस् है। ल त्यसो भने सिम्पल कोरिलेसन्सको पाटोलाई हामीले सम्हाल्यौँ। अब सिम्पल कोरिलेसन्स पछि हामी अर्को दिशामा अघि बढ्छौँ and this is partial correlations है त। अब पार्सियल कोरिलेसन्सको त खोइ त फर्मुला आउँछ नि, फर्मुला पहिले एक बोर्डको स्लाइड चाहिँ पढाउन, पहिले पार्सियल कोरिलेसनलाई बुझाउन, अनि फर्मुला त ढ्यान ट्यान गर्दा आइहाल्छ नि फर्मुला हैन। पहिले यो बुझ्ने चाहिँ प्रयत्न गरौँ। त्यसो भने पहिले पार्सियल कोरिलेसन्सलाई पनि हामी बुझ्छौँ है। अब कसैले आएर ए उठ what is the simple correlations भन्यो भने छाती फुलाएर है 29 को छाती पनि 35 को बनाएर भन्ने हामी भइयो नि, सिम्पल कोरिलेसन बुझियो नि हैन। त्यसो हो भने अब हामी सिम्पल कोरिलेसन्स बुझेका हौँ भने र सिम्पल कोरिलेसन्सको फर्मुला अब भिडियोमा त म कन्टिन्यू नै गर्छु, तर सिम्पल कोरिलेसन्सको फर्मुला मैले भनेपछि त्यसलाई पज गर्नुहोस् अनि पज गरेर चारचोटि त्यही फर्मुला लेख्नुहोस् है। यहाँ भएका फर्मुला चारचोटि लेख्नुहोस्, तुलना गर्नुहोस्, चारचोटि लेख्नुहोस्, एक पेजै लेख्नुहोस् न, के जान्छ र है। अनि बल्ल मलाई त आयो ओ यति सजिलो भन्ने फिल भइसकेपछि अनि बल्ल पार्सियल कोरिलेसनमा जानुहोस्। पार्सियल कोरिलेसन त्योभन्दा इजी हुनेवाला छ है, त्योभन्दा इजी हुनेवाला छ। तर सिम्पल चाहिँ बुझेको हुनु पर्यो है, सिम्पल हो, किनभने सिम्पलसँग तुलना गर्दै म भन्छु, अनि सिम्पलै बुझिएन भने, तुलना गर्ने आधारै बुझेको छैन भने फेरि त्यो तुलना कसरी बुझ्ने होला र है। त्यसो हुँदा पहिले सिम्पल बुझ्नुहोस् अनि पार्सियलमा आउनुहोस् है। ल अब पार्सियल कोरिलेसन भने, अब पार्सियल कोरिलेसन्स भनेको के हो त भन्दाखेरि नि साथी यस्तो भयो, जस्तै सिम्पल कोरिलेसन्समा दुईवटा मात्रै हुन्छ, यहाँ हेर्नु है, दुईवटा मात्रै हुन्छ। मानौ हामीलाई भेरिएबल त दिएका थिए नि x1 x2 x3। अब यो खाली खाली x1 x2 x3 भन्नुहुन्छ सरले, म त बुझ्दै बुझ्दिनँ के हो के हो भन्ने हो भने यो x1 x2 त मानेको हो नि। खासमा कस्तो हुन्छ भने जस्तै हेर्नुहोस् त, तपाईँको डिमान्डलाई प्रभाव पार्ने तत्त्व, यही हो उदाहरण है, डिमान्डलाई प्रभाव पार्ने तत्त्व, डिमान्डलाई इफेक्ट पार्ने तत्त्व, डिमान्ड त डिपेन्डेन्ट भेरिएबल भइहाल्यो है। अनि इन्डिपेन्डेन्ट भेरिएबलहरू चाहिँ के हुन्छ यसलाई प्रभाव पार्ने भन्नुहोस् त, यसलाई प्राइसले प्रभाव पार्छ है, यसलाई चाहिँ टेस्टले प्रभाव पार्छ, यसलाई फेसन्सले प्रभाव पार्छ, यसलाई इन्कमले प्रभाव पार्छ है, यसलाई प्राइस अफ अदर कमोडिटी, अरू चाहिँ त्यसको सप्लिमेन्ट चाहिँ अथवा कम्प्लिमेन्टरी हो कि होइन, त्यसको सप्लिमेन्ट हो कि, ती गुड्सहरूको प्राइसले पनि यसलाई फरक पार्छ भने फरक त धेरै कुराले प्रभाव पार्छ नि त होइन। अनि अब यति विचार गर्नुहोस् त, अब तपाईँले सिम्पल कोरिलेसनमा त कुनै दुईटा लिनु पर्यो होइन, कुनै दुईटा लिनु पर्यो, त्यसमध्ये डिपेन्डेन्ट त लिनै पर्यो, डिपेन्डेन्ट त लिनै पर्यो। किन डिपेन्डेन्ट लिनु पर्यो? तपाईँले हेर्न खोजेको त मागमै हो नि त होइन र। त्यसो हुँदाखेरि अब या त तपाईँले सिम्पल कोरिलेसन निकाल्ने भने या त डिमान्ड र प्राइसको निकाल्नु पर्यो, या त डिमान्ड र टेस्टको निकाल्नु पर्यो, या त डिमान्ड र फङ्सन्सको निकाल्नु पर्यो, या त डिमान्ड र इन्कमको निकाल्नु पर्यो, सरी फङ्सन्स होइन फेसन्स है, यो फेसन्सको निकाल्नु पर्यो होइन, सिआइओएन एसआइओएन फेसन्सको निकाल्नु पर्यो। त्यसो हो भने यति मध्ये कुनै एउटासँग त निकाल्नु पर्यो नि, अनि एउटासँग निकाल्दा हुन्छ त? सबै एउटासँग मात्रै निकालेर हुन्छ र अरूलाई इग्नोर हानिदिने? इग्नोर हानेर भएन नि त, अरूलाई इग्नोर हान्न मिल्दैन है, एउटासँग मात्रै। त्यसो हुँदा सिम्पल कोरिलेसन्सले त इग्नोर गरिदिन्छ। हेर्नुहोस् त, तपाईँले डिमान्ड र प्राइसको रिलेसन निकालिरहँदा, डिमान्ड र प्राइसको रिलेसन निकालिरहँदा टेस्ट इग्नोर भएन, अनि फेसन इग्नोर भएन, इन्कम इग्नोर भएन, अरू अरू हाम्रो फ्याक्टरहरू इग्नोर भएन, ती त सबै इग्नोर भए त, तिनीहरू त मानौ छैन भए त, मानौ छैन, तिनीहरू छैन, नभएको अवस्थामा मात्रै हुने भयो। तर वास्तविक जीवनमा त त्यस्तो हुँदैन नि। त्यसो हुँदा सिम्पल कोरिलेसन्सले सबै कुरा समेट्न नसकेको कारणले गर्दा हामीले के जन्मायौँ त? पार्सियल कोरिलेसन जन्मायौँ। पार्सियल भनेको आंशिक हो है, पार्सियल भनेको आंशिक हो। सिम्पल कोरिलेसन दुईवटाको हुन्छ, पार्सियल कोरिलेसन पनि हुन चाहिँ दुईवटाकै हुन्छ। यसको बारेमा म अलिकति अहिले भन्छु, पहिले यसका बारेमा अलिकति डेफिनेसन बुझौँ, त्यस पछाडि हामी चर्चा गरौँला। हेर्नुहोस् है ल, Partial correlations like simple correlations के भनेको? पार्सियल कोरिलेसन्स पनि सिम्पल कोरिलेसनले जस्तै, पार्सियल कोरिलेसन्स पनि सिम्पल कोरिलेसन जस्तै के मेजर गर्छ त? Relationship between two variables. ल अब छक्क पर्यो होला तपाईँहरू, किनभने अनि सरले त फरक पर्यो भन्नुहुन्थ्यो त, हा हा भएन यो त।
अब सिम्पल कोरिलेसन्स पनि त्यही चाहिँ दुईटा भेरिएबल भन्नुहुन्थ्यो, म त तिनटा होला भन्ने सोचेको त होइन रहेछ त, दुईटै रहेछ त अनि ला भन्ने विचार तपाईहरुलाई आइसक्यो पक्का पनि है, पक्का पनि आइसक्यो। हाउएभर अनलाइक सिम्पल कोरिलेसन्स है, however unlike simple correlations partial correlations does not consider only two variable है। अब कुरा खुल्यो नि त, अब कुरोको चुरो खुल्यो। हेर्नुस् त के भनेको छ, हाउएभर तर पनि अनलाइक सिम्पल कोरिलेसन्स है, अनलाइक सिम्पल कोरिलेसन भनेको सिम्पल कोरिलेसन्स त होइन, partial correlation does not consider only two variables. Simple कोरिलेसनले जस्तो दुईवटा मात्रै भेरिएबललाई कन्सिडर गर्दैन भने कन्सिडर त तिनटैलाई गर्दो रहेछ नि त, हो। तिनटैलाई कन्सिडर गरेर दुईवटाको मात्रै निकाल्छ भने पार्सियल भएन। दुईवटा कन्सिडर गरेर दुईवटाकै निकालो भने त फुल कोरिलेसन होला नि बरु, होइन र? पार्सियल भनेको त पार्ट हुनु पर्यो। पार्ट कसरी हुन्छ भन्दाखेरि तीनवटा भेरिएबल मध्ये तीनवटै भेरिएबल, अथवा मैले तीनवटा यहाँ किन भनिरहेको छु भने हाम्रो स्यालेबसले तीनवटा भेरिएबलको दिएको छ क्या। हुन त 4 5 6 जतिवटाको पनि कोरिलेसन त होला, कोरिलेसन त हुन्छ, तर यहाँनिर हामीलाई हाम्रो स्यालेबसले चाहिँ तीनवटा भेरिएबल भनेको छ। तीनवटा भेरिएबल के त x1 x2 होइन x3 को भेरिएबल भनेको छ। त्यसो हुँदा म तीनवटा भनिराखेको छु है त, ठिक छ। त्यसो हुँदा पार्सियलले तीनटा मध्ये तीनटैलाई कन्सिडर गर्छ, चारटा मध्ये चारैवटालाई कन्सिडर गर्छ, पाँचवटा मध्ये पाँचैवटालाई कन्सिडर गर्छ। तर पाँचैवटालाई कन्सिडर गरेर अनि एउटाको दुईवटा बिचको भनौँ न, एउटा अर्कोसँग डी र आईकै कोरिलेसन चाहिँ निकाल्छ, तर अरूलाई के गरेर कन्सिडर चाहिँ गरेर हो भने त्यो चाहिँ हाम्रो के हुँदो रहेछ त partial correlation coefficient between two variables भनेर बुझ्नु पर्यो है, ठिक छ। र त्यसो भने instead it involve three more variables, यसमा के हुन्छ त तीनैवटा भेरिएबल हुन्छ। अब पहिलो भेरिएबल के हो त भन्दाखेरि हेर्नुहोस् त, पहिलो variable dependent variable, first variable always dependent variable है। हेर्नुहोस् त यहाँ पनि यो डिमान्ड भनेको डिपेन्डेन्ट भेरिएबल हो, डिपेन्डेन्ट भेरिएबलकै आधारमा हामीले हेर्ने हो। दुईटा इन्डिपेन्डेन्ट भेरिएबलको बिचमा हेरेर के गर्नु र कोरिलेसन त जिरो आउँछ नि, होइन र? कोरिलेसन जिरो आउँछ। त्यसो हुँदाखेरि कोरिलेसन हुनको लागि एउटा डिपेन्डेन्ट हुनु पर्यो, एउटा इन्डिपेन्डेन्ट हुनु पर्यो, होइन र? त्यसो हुँदाखेरि मात्रै कोरिलेसन आउँछ। जस्तै यो प्राइस र टेस्टको हेरेर भयो र भएन नि त, प्राइस र फेसनको, प्राइस र इन्कमको हेरेर त भएन, अथवा टेस्ट र फेसन्सको, टेस्ट र इन्कमको, फेसन्स र इन्कमको, फेसन्स को यसरी हेरेर त भएन। त्यसो हुँदाखेरि डिमान्डसँगै प्राइस हेर्ने एउटा कोरिलेसन्स, डिमान्डसँगै टेस्ट हेर्ने अर्को कोरिलेसन्स, यसरी कोरिलेसन्स हामी निकाल्छौँ। त्यसो हुँदा first variable is always dependent variable भन्ने कुरा हामीले बुझ्नु पर्यो। पहिलो भेरिएबल जहिले के छ, डिपेन्डेन्ट भेरिएबल छ। अनि independent variable, second variable always independent variable, दोस्रो भेरिएबल जुन छ त्यो जहिल्यै इन्डिपेन्डेन्ट हुन्छ। दोस्रो भेरिएबल जहिले के हुन्छ त इन्डिपेन्डेन्ट हुन्छ। यसमा पहिलो भेरिएबल जहिले डिपेन्डेन्ट हुन्छ, दोस्रो भेरिएबल जहिले इन्डिपेन्डेन्ट हुन्छ, त्यो सिम्पलमा पनि लागु हुन्छ, पार्सियलमा पनि लागु हुन्छ। अनि तेस्रो भेरिएबल जुन छ त्यो जहिले कन्स्टेन्ट हुन्छ। तेस्रो भेरिएबल अलवेज कन्स्टेन्ट भन्ने कुरा हामीले बुझ्नु पर्यो। Third variable always constant, so we can write partial correlations like DIC dot C भनेर हामीले बुझ्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ लेख्ने शैली अलिकति लेखिदिएको छ। So we can write the partial correlations DI dot C, किनभने C भनेको जति पनि हामीले कन्सिडर नगर्ने भेरिएबल छ त्यसलाई के गरेको हुन्छ त C भनेर कन्स्टेन्ट छुट्याइएको हुन्छ है। अब यो C भन्ने कन्स्टेन्ट छुट्याएर चाहिँ के गर्न खोजेको त सर, यसले कसरी काम गर्छ भन्ने हो भने विचार गर्नुहोस् त, माथिकोले सिम्पलले अरूलाई इग्नोर गरेको थियो, थर्डलाई इग्नोर गरेको थियो, तर यसले चाहिँ यसको असरलाई इलिमिनेट गर्न खोज्छ क्या साथी। इलिमिनेट, पार्सियल भन्न साथै इलिमिनेट भन्ने शब्दलाई सम्झिनुहोस्, पार्सियल भन्न साथै इलिमिनेट भन्ने शब्दलाई सम्झिनुहोस्। र इलिमिनेट गर्नु भनेको के हो, त्यसको हटाउनु, त्यसलाई निष्क्रिय पार्नु, एक लेभलले समेट्नु। एक लेभलले समेट्दा त कम्तीमा जायज त भयो नि, होइन र? जस्तै हेर्नुहोस् त, तपाईँले डिमान्ड र प्राइसको चाहिँ डिमान्ड र प्राइसको रिलेसन हेर्नु भएको, तर टेस्ट चाहिँ छँदै छैन, यसको इफेक्ट चाहिँ जिरो इफेक्ट हुन्छ भनेर तपाईँले भनिदिनु भयो अरे, हेर्नु भयो अरे, जायज भयो त? भएन नि त।
तर त्यो टेस्ट चाहिँ एउटा लेभलमा फिक्स छ है। फिक्स कन्स्टेन्ट गर्नु भनेको त फिक्स गर्नु होइन, यो लेभलको टेस्टमा चाहिँ यति रिलेसन छ भनेर हेरियो भने त अलिकति अर्थपूर्ण, अलिकति व्यावहारिक, अलिकति समय सुहाउँदो, अलिकति मिल्दो त भयो नि हाम्रो। हो, यही कुरालाई चाहिँ यहाँ पार्सियल कोरिलेसन्सले समेट्न खोजेको छ। यो कुरा हामीले बुझ्नुपर्छ है। सिम्पल कोरिलेसन्स र पार्सियल कोरिलेसन्स बिचमा फरक छुट्याइरहँदा अथवा फरक पारेर बुझ्न खोजिरहँदा यो दुईटामा फरक चाहिँ के छ त भनेर बुझ्न खोजिरहँदा यो दुईटा कुरालाई कन्सिडर गर्नुपर्छ। थर्ड भ्यालुलाई पहिलो र दोस्रो त जसैले लिने भइहाले, डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल त चाहे सिम्पलले चाहे पार्सियलले लिन्छन् नै लिन्छन्, तर जुन तेस्रो भेरिएबल छ नि त्यसलाई सिम्पलले इग्नोर हानिदिन्छ, पार्सियलले इलिमिनेट गरिदिन्छ, त्यसलाई कन्स्टेन्ट राखिदिन्छ। यो कुरा हामीले विचार गर्नु पर्यो। त्यसो हो भने साथी अलिकति यहाँ चर्चा गरौँ त के लेखेको छ। In simple correlations the third variable is ignored, सबै इग्नोर गरेको थियो, थर्ड फोर्थ फिफ्थ सबलाई इग्नोर गरेको थियो है। अब यहाँ थर्ड भेरिएबल किन फेरि आएको छ र अनि फोर्थ फिफ्थ खोइ त भन्ने हो भने हाम्रो स्यालेबसले तीनवटा मात्रै भेरिएबल भनिरहँदा लास्टको भेरिएबल थर्डै हुन्छ साथी। त्यसो हुँदाखेरि मैले फोर्थ भेरिएबलको अक्सर चर्चा गरिनँ, तर यसो भनिरहँदा गलत मानसिकता के नबनोस् भने जम्मा तीनवटै भेरिएबलको मात्रै हुँदो रहेछ, तीनवटा is the final variable भनेर चाहिँ भन्न मिलेन। 4 5 6 7 10 12 20 25 जति पनि हुन सक्ला है। त्यसो हुँदाखेरि simple correlations the third variable is ignored, making it difficult to measure the actual relationship. हेर्नुहोस् त कति सजिलो भाषा शैली छ। Making it difficult to measure the actual relationship. Actual relationship measure गर्न त डिफिकल्टी भयो, कठिनाइ भयो, होइन त। अनि in this situations partial correlations keeps the third variable constant and eliminate its effect भनेको छ। अब के गर्छ भने यसको परिवर्तनले प्रभाव त केही न केही त पार्ला यहाँ पनि, किनभने पूर्ण रूपमा समेट्न सकेको छैन, तर पुरै इग्नोर पनि त हानेको छैन नि त। त्यसो हुँदाखेरि यसले के गर्छ, पार्सियल कोरिलेसन्सले थर्ड भेरिएबललाई कन्स्टेन्ट राखेर त्यसको प्रभावलाई इलिमिनेट गर्न खोज्दछ। For example the demand for the product depend upon its price, however it does not depend only on price. के कुनै पनि प्रोडक्टको डिमान्ड चाहिँ प्राइसमा डिपेन्ड हुन्छ भन्ने कुरा त सत्य हो, तर प्राइसमै मात्रै डिपेन्ड हुन्छ भन्नु चाहिँ असत्य हो है। कसरी कुनै पनि वस्तुको माग, कुनै पनि वस्तुको डिमान्ड प्राइसमा डिपेन्ड हुन्छ भन्नु चाहिँ जायज हो, किनभने प्राइस बढ्यो भने डिमान्ड घटेर जाने हो, प्राइस घट्यो भने डिमान्ड बढेर जाने हो, केही न केही त निर्भरता हुन्छ होला, अलिकति अरूभन्दा हाइली निर्भरता पनि हुन्छ होला, तर प्राइसमै मात्रै चाहिँ डिपेन्ड हुँदैन नि त, हैन? अनि होइन होला हौ सर, इक्जाम्पल दिनुहोस् त, उदाहरण सुनौ न, उदाहरणले पो प्रश्न हुन्छ। हामी त उदाहरणबाट बुझ्ने बानी परेका मान्छे, उदाहरणै नभइकन त कहाँ बुझियो र भन्ने हो भने उदाहरण पनि छन् नि। जस्तै हेर्नुहोस् त, मानौ मैले चाहिँ एउटा चुरोट पिउँछु अरे, सूर्य चुरोटमा मेरो लत छ अरे, यद्यपि म चुरोट पिउँदिनँ तर पनि मानौ न मेरो सूर्य चुरोटमा लत छ अरे। त्यो सूर्य चुरोटको लत, मानौ सूर्य चुरोट 10 रुपियाँमा आउँदो रहेछ, त्यसलाई 10बाट 12 बनाइदियो भने, 10बाट 12 बनाइदियो भने अब म के अर्को नेक्स्ट चुरोटमा खुकुरीमा सिफ्ट होला र? हुँदैन नि त। या त म बिडी तान्न थालौँला र? थाल्दिनँ नि त। म 12 रुपियाँ परोस् न, तर चुरोट त त्यही पनि किन्छु भने प्राइस बढ्यो त खोइ त डिमान्ड घटेको, म चुरोट त फेरि त्यति नै पिउँछु, तल त लागिहाल्छ, 2 रुपियाँ महँगो त हो, 10को ठाउँमा 12 गयो भन्छु, त्यही खान्छु भने 2 रुपियाँ बढे पनि मेरो चाहिँ टेस्टमा त अथवा डिमान्डमा त मैले केही पनि फरक पारिनँ नि। वाइ डिमान्डमा फरक परेन? Because of my taste. प्राइसले मात्रै सबथोक गरेन, मेरो टेस्ट पनि त हो, अनि मेरो टेस्टको कारणले प्रभाव पर्यो नि। प्राइस त डिमान्ड बढ्दा पनि, सरी प्राइस बढ्दा पनि डिमान्ड त घटेन, because of my test, हैन? यी कुराहरू हामीले बुझ्नुपर्छ। जस्तै अर्को उदाहरण लिउँ न, हामीलाई चाहिँ फुटबलको क्रेज है, क्रिकेटको क्रेज त छँदैछ, अझ क्रिकेटको भन्दा फुटबलको क्रेज अझै ज्यादा हैन। अब चाहिँ युरो कप आउँछ, वर्ल्ड कप आउँछ हैन, अझ वर्ल्ड कपको बेलामा त्यो प्यालप्याले जर्सी त्यो अर्जेन्टिना लेखेको भरमा, ब्राजिल लेखेको भरमा त्यो उस्तै परे त्यो 150-200मा नर्मल भेस्ट चाहिँ, त्यही क्वालिटीको नर्मल भेस्ट चाहिँ 150-200मा हामी नकिन्ने मान्छे 500 तिरेर, 1000 तिरेर, अझ 2000 तिरेर त्यो प्यालप्याले जर्सी किने होइन, त्यो पनि हाइली डिमान्ड गरेर, मलाई पनि मलाई पनि भन्दै डिमान्ड गरेर किनेको होइन, त्यसको डिमान्ड पनि बढ्छ।
त्यो के कारणले गर्दा त्यो 150को क्वालिटीको भेस्ट चाहिँ अथवा 300को क्वालिटीको भेस्ट चाहिँ 1500मा बेचिरहँदा किन चाहिँ त्यहाँनिर डिमान्ड बढ्यो भन्नुहोस् त? प्राइस त बढेको हो नि, according to the economics rule घट्नुपर्ने हो नि त। 300को जर्सी 300को भेस्ट 1500 पुग्दा त डिमान्ड त स्वात्तै जिरो हुनुपर्ने होला नि, तर हुँदैन त। किन भन्दा because of fashions के, त्यतिखेर फेसन्समा फसेको हुन्छ मान्छे। अनि फेसन्सको लागि उसले पनि लायो, मैले पनि लाएँ, अर्जेन्टिना जिन्दाबाद भन्नु पर्यो, ब्राजिल जिन्दाबाद भन्नु पर्यो, लाउँछौँ हामी जर्सी भने त त्यो फेसन्सले प्रभाव पार्दो रहेछ नि। एकातिर टेस्टले प्रभाव पार्दो रहेछ, अर्कोतिर फेसन्सले प्रभाव पार्दो रहेछ। अनि प्राइससँग मात्रै रिलेसन्स हामीले निकालिरहँदा त्यो टेस्टलाई पुरै इग्नोर हान्यो भने त हाम्रो कोरिलेसन्स क्यालकुलेसन्स त ध्वस्तै होला नि। अनि फेरि फेसन्सलाई इग्नोर हानेर हामीले प्राइससँग मात्रै कोरिलेसन निकालिरहँदा त त्यो फेसन्सको कारणले हाम्रो कोरिलेसन त ध्वस्तै होला नि। अनि यो कुरा पनि त कन्सिडर गर्नु पर्यो। ओहो, यो कुरा त हो त, यो कन्सिडर गर्नुपर्छ भनेपछि बल्ल पार्सियल कोरिलेसन्सको जन्म भयो है। तर पार्सियल कोरिलेसन्सले पनि पूर्णतया समेट्न सकेन। पार्सियल कोरिलेसन्स भनेको के भन्दा अहिले मैले दिएका दुईवटा इक्जाम्पलहरूलाई कन्सिडर गर्ने हो भने डिमान्ड र प्राइस बिचको सम्बन्ध स्थापना गरिरहँदा अथवा डिमान्ड र प्राइस बिचको दुईवटाको सम्बन्ध स्थापना गरिरहँदा यो टेस्टलाई इग्नोर गर्ने होइन, टेस्टले पनि प्रभाव पार्छ। अनि फेसन्सलाई इग्नोर गर्ने होइन, त्यो सिम्पल कोरिलेसन्सले गरेको गल्ती पार्सियल कोरिलेसन्सले गर्दैन। उसले के गर्छ त, त्यसलाई कन्स्ट्यान्ट राखिदिन्छ। यो लेभलको टेस्टमा चाहिँ टेस्टको लेभल यो भइदियो भने, फेसन्सको लेभल यो भइदियो भने भनेर त्यसलाई कन्स्ट्यान्ट राखेर फिक्स गरेर मानौ अन्य कुराहरू यथावत रहेमा भनेर हामी इकोनोमिक्समा पढ्ने गर्छौँ नि, other thing remaining the same हो, त्यही कन्सेप्टलाई आधार बनाएर अन्य कुरा यथावत रहेमा, यदि टेस्ट यथावत रहेमा, टेस्ट नभएमा होइन, यथावत रहेमा, दुईटा शब्दमा फरक छुट्याउनुहोस् है। टेस्ट नभएमा, फेसन्स नभएमा भन्ने कुरो चाहिँ सिम्पलको कुरो हो, तर पार्सियलले यसो भन्दैन, नभएमा त हुँदैन, यो त अव्यवहारिक भयो, नहुनु भनेको त अव्यवहारिकै भयो, तर अन्य कुरा यथावत रहेमा भन्ने जस्तो शैलीमा यदि टेस्ट यथावत रहेमा, टेस्ट अहिले जस्तो छ, टेस्टमा केही घटबड नभएमा प्राइससँगको यो सम्बन्ध छ डिमान्डको भनेर देखाउने कोरिलेसन चाहिँ के हो त, हाम्रो पार्सियल कोरिलेसन्स हो भनेर हामीले बुझ्नुपर्छ है। ठिक छ, ल हेर्नुहोस् त। ल त्यसो भने however it does not depend only on the price, it also depend on the factor like consumer preference, fashions etcetera. कन्ज्युमरको प्रिफरेन्सले फरक पार्यो, फेसन्सले फरक पार्यो, पार्छ अरूले पनि त्यसलाई पनि कन्सिडर गर्नुपर्छ भन्ने उद्देश्य चाहिँ पार्सियल कोरिलेसन्सको उद्देश्य हो। यो कुरा हामीले बुझ्नु पर्यो। त्यसो हुँदाखेरि मैले अहिले जुन कुरा भने नि त्यही कुरा मैले यहाँ इक्जाम्पलमा अब भनेको कुरा त बिर्सिहाल्नुहुन्छ तपाईँहरूले होइन, अब फेरि भिडियो हेर्नु पनि पर्यो होला। त्यसो हुँदा यो स्लाइड पढिराख्दा मैले भनेको कुरा तपाईँलाई याद आओस् भन्ने मानसिकतामा मैले त्यो अहिले म भनेकै कुरालाई पनि यहाँनिर एज अ इक्जाम्पल मैले राखिदिने प्रयत्न गरेको छु, हेर्नुहोला, पढ्नुहोला। Even if a price of Surya cigarette increase, Surya सिगरेटको price increase भयो त डिमान्ड रिमेन्स, डिमान्ड त जतिको तति छ। फेरि which is the effect of taste, यो कसको इफेक्ट हो त, टेस्टको इफेक्ट हो। मैले भनेको थिएँ नि टेस्ट म अरू त पिउन जान्दिनँ, फेरि म खुकुरीले मलाई चित्त बुझ्दैन होइन, म बिडी खान मेरो त्यो स्ट्याटसले दिँदैन होला होइन, त्यसो हुँदाखेरि म त सुरी तान्छु, तर भाउ त बढ्यो, अब तलतल छ, लाग्छ, नसा छ, के गर्ने, खानु पर्यो, अलिकति ज्यादा खर्च, बजेट बढाउँछु म, तर डिमान्ड त घटाउँदिनँ नि, हो यसरी एडजस्ट गर्छु क्या म। अब हेर्नुहोस् त, during the world cup, world कपको बेलामा if a jersey that usually cost 200 is sold for 2000, मानौ अब बिक्छ बिक्दैन यतिमा, तर भाउ त बढ्छ नि होइन, त्यो त बट डिमान्ड स्टिल इन्क्रिज। अब त्यति हुँदा पनि डिमान्ड त माग्या मागे माग्या मागे गर्छन्, जहिले सर्टेज हुन्छ। अर्जेन्टिनाको जर्सी किन्न गयो बजारमा त सर्टेज पो भइरहेको हुन्छ, जबकि 200को भेष 2000मा बिकिरहेछ होइन। अनि it is due to the fashions, यो फेसन्सको कारणले हो। These factors are ignored in simple correlations, whereas partial correlations address them by keeping them constant. As a result, partial correlations provide a more accurate relationship calculations than simple correlations. हो, यही कारणले गर्दाखेरि पार्शियल कोरिलेसन्सले एक्युरेट क्यालकुलेसन्स गरिराखेको हुन्छ सिम्पल कोरिलेसन्सको तुलनामा भनेर हामीले बुझ्नु पर्यो है त।
ल, अब यति यो स्लाइडबाट मलाई लाग्छ मैले चाहिँ पार्सियल कोरिलेसन्स बुझाउन सफल भएँ है। अब हामी पार्सियल कोरिलेसन्स क्यालकुलेसन यसरी गर्छ, यसले यसको कार्यप्रणाली बुझ्यो, यसको विशेषता बुझ्यो, यसको थेम बुझ्यो, यसको भित्री मनसाय बुझ्यो, के हो त पार्सियल कोरिलेसन त्यो बुझ्यो। अब यसलाई कसरी क्यालकुलेसन गर्ने अर्को प्रश्नमा जान्छौँ हामी। के हो भन्ने कुरालाई यो स्लाइडमा सम्बोधन गरियो। अब कसरी क्यालकुलेसन्स, कसरी हाउ शब्दलाई हामी अर्को स्लाइडमा सम्बोधन गर्नेछौँ। त्यसो हो भने साथी अब आउनुहोस् त पार्सियल कोरिलेसन्स हामीले गर्ने हो। मैले अघि पनि भनेको कुरा, अब यो फर्मुला बताउनु अघि म के भन्छु भने तपाईँले पार्सियल भन्ने बित्तिकै इलिमिनेट भन्ने बुझ्नुहोस्। के बुझ्नुहोस्? पार्सियल भन्ने बित्तिकै इलिमिनेट भन्ने बुझ्नुहोस्। सिम्पल भन्ने बित्तिकै इग्नोर भन्ने बुझेका थियौँ। इग्नोर गर्ने छैन, त्यो मानौ छैन, इग्नोर भनेको त्यही होइन र। कसैको उपस्थितिलाई इग्नोर हानिदिनु, मानौ उपस्थित छ तर छैन कि जस्तो गर्नु नै त इग्नोर हो नि, होइन र? त्यस्तै अब इग्नोर गर्ने होइन, त्यसलाई पनि चाहिँ राख्ने, बसाउने, बस्नुहोस् न भन्ने होइन, त्यो थर्ड भेरिएबललाई पनि, तर त्यसलाई हाइफाई चाहिँ नदिने क्या, त्यो जति छ त्यति छ बस, त्यसको परिवर्तन चाहिँ नहेर्ने, तर एक लेभलको जुन छ नि एउटा कन्स्टेन्ट लेभलमा त्यसलाई मात्रै हेर्ने हो। त्यसमा त्यसको सम्बन्धलाई इलिमिनेट गर्नुपर्छ, यो कुरा चाहिँ बुझ्नुहोस् है। त्यो सम्बन्धको प्रभावलाई हामीले हटाउनुपर्छ क्या। जस्तै यहाँ विचार गर्नुहोस् त, मैले के भन्न खोजेको भने नि साथी, यहाँ हेर्नु, तपाईँले x1, x2 र x3 तपाईँको तिनवटा भेरिएबल छन्। तपाईँलाई सिम्पल निकाल भन्यो भने या त x2 र x1 र x2 निकाल्नुहुन्छ, या त x2 र x3 निकाल्नुहुन्छ, या त x1 र x3 निकाल्नुहुन्छ। जे निकाल्दा पनि एउटालाई इग्नोर हानिदिनुहुन्छ। तर हामी त पार्सियलमा छौँ, इग्नोर हान्न पनि मिलेन, हाम्रो नैतिकताले पनि दिँदैन। अब यति कुरा बुझिसकेपछि पनि पार्सियलमा इग्नोर गरिन्छ भन्यो भने त फेरि हामीले त कुडाइ खाइन्छ। त्यसो हो भने तिनवटा भेरिएबल त हुन्छन् नै साथी, x1, x2, x3। अब तपाईँले पार्सियल कोरिलेसन्स पनि दुईटाकै निकाल्ने हो, फेरि तिनवटाको त निस्किँदैन है। तपाईँले x1 र x2 को निकालिरहँदा x3 लाई चाहिँ के गर्ने त? इग्नोर गर्ने होइन, यो x1 सँगको सम्बन्ध इलिमिनेट गर्ने, x2 सँगको सम्बन्ध इलिमिनेट गर्ने क्या हैन, x1 x2 को सम्बन्ध इलिमिनेट गर्ने है। यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ क्या साथी, ठिक छ। त्यसो भए हामीले x1 र x2 को सम्बन्ध निकालिरहँदा यो दुईटामा प्योर सम्बन्ध निकाल्नको लागि, यो दुईटाको प्योर सम्बन्ध निकाल्नको लागि यो x3 को जुन प्रभाव छ त्यसलाई हटाइदिनुपर्छ। यो हटाउने कला नै पार्सियल कोरिलेसन्स हो है। यो x1 र x2 को सम्बन्धबाट x3 को प्रभाव हटाउने कुरा नै पार्सियल कोरिलेसन्स हो, जसैलाई हामी eliminate the relationship of third variables with first and second variables भनेर बुझ्नुपर्छ है। यही कुरा हामीले बुझ्ने हो। त्यसो हो भने अब इलिमिनेट गरौँ न त हैन, इलिमिनेट गर्नुपर्छ भनेर थाहा पाइसकेपछि फेरि इलिमिनेट गरौँ न त। अब यसलाई देखाउने कसरी? देखाउने कसरी भन्दा यहाँ हेर्नुहोस् त, DI dot C भनेर हामी देख्छौँ भनेर भइहाल्यो होइन, यसरी देखाउँछौँ भन्ने कुरा थाहा भयो। पार्सियल कोरिलेसन सिम्पल कोरिलेसन जस्तै हो, डट सी मात्रै हो। जस्तै यहाँ हेर्नुहोस् त, सिम्पल कोरिलेसनमा RDI गरेको, RDI भनेको R23 गरेको अथवा R13 गरेको हैन, R13 गरेको। यसमा अब यसलाई पार्सियल कोरिलेसन बनाउनु पर्यो भने RDI dot C हुन्छ। त्यही डट सी झुन्यो भने पार्सियल भइहाल्यो, किनभने कन्स्टेन्ट राखेर इलिमिनेट गर्नु पर्यो नि त। अब यतापट्टि राख्नुहोस् त कति भयो, 13.2 भएन त। 1 र 3 को सम्बन्ध निकालेको, 2 को सम्बन्धलाई इलिमिनेट गरिदिएको अथवा 2 लाई कन्स्टेन्ट राखेको, अथवा 1 र 2 को सम्बन्ध निकालेको 3 लाई कन्स्टेन्ट राखेको, अथवा 2 र 3 को सम्बन्ध निकालेको 1 लाई कन्स्टेन्ट राखेको। यो गरे पनि पार्सियल, यो गरे पनि पार्सियल, यो गरे पनि पार्सियल। पार्सियल हेर्दै थाहा हुन्छ। हेर्नुहोस् त, हाम्रो तपाईँलाई देख्नु इक्जाममा दिएको रहेछ, प्रश्नमा दिएको रहेछ, R12 मात्रै दिएको रहेछ भने यो सिम्पल कोरिलेसन हो है भन्ने कुरा बुझिहाल्ने, किनभने डट सी छैन, डट सी हुनु पर्थ्यो। अब कोही बेला R23 दिएको होला, यो पनि सिम्पल कोरिलेसन रहेछ है भन्ने विचार आउनु पर्यो। अनि फेरि R13 दिएको छ, यो पनि के रहेछ त, सिम्पलै कोरिलेसन रहेछ। अनि पार्सियलको इन्टरफेस त कस्तो पो हुन्थ्यो भनेर सम्झना आएन झट्टै भने के सम्झिने, 12.3। यहाँ 3 चाहिँ इग्नोर हानिदिने, तर यसले इग्नोर चाहिँ हानिहाल्दैन, कम्तीमा समेटे कुर्सीमा त राख्छ नि
हैन? तपाईँ आफू घरको मान्छेलाई पुरै इग्नोर हानिदिने होइन, न बस्नु पनि छैन, यता पनि छैन उता पनि छैन, आफ्नै तालमा त्यो मान्छे त्यहाँ उभिएको छ कि छैन भन्ने जसरी हिँड्नु भनेको त इग्नोर हो। तर होइन बस्नु न, के खाने, तातो पानी चिया के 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 लिनुहुन्छ भनेर सोध्नु त पर्यो नि। हो, त्यही सोध्ने प्रयोजन चाहिँ हामी पार्सियलमा गर्छौँ। .3 R23.1 R13.2 यसरी हामी अघि बढ्छौँ है त। यो भयो लेखन शैली, यो भयो अगाडिको लेख्ने तरिका। अब फर्मुला कसरी डिराइभ गर्ने त भन्दाखेरि मैले भनिहालेँ, इलिमिनेट भन्ने शब्दलाई तपाईले मस्तिष्कमा गाँठो पार्नुभयो भने पार्सियल कोरिलेसन पनि गाँठो पर्यो। इलिमिनेट गर्ने भन्ने शब्द चाहिँ मस्तिष्कबाट चिप्ल्यो भने पार्सियल कोरिलेसन पनि चिप्ल्यो। त्यसै हुँदा इलिमिनेट शब्दलाई नचिपाल्नुहोस् अथवा चिप्लिन नदिनुहोस्, हैन? त्यो कुरा भइहाल्यो। ल त्यसो हो भने साथी अब इलिमिनेट शब्दलाई सम्झिनुहोस् है। फेरि पनि भने सरले कति इलिमिनेट भनेको मैले धेर नभने त बिर्सित हाल्नुहुन्छ। त्यसो हुँदाखेरि अब पहिले हामी R12.3 को सम्बन्धलाई निकालौँ। यो भन्न खोजेको के त, अब परिभाषा त गर्नु पर्यो नि, होइन र? यो भन्न खोजेको के भन्नुहोस् त, तपाईँको आवाज मैले नसुने पनि जहाँ बस्नु भएको छ तीबाट भन्नुहोस् त ल, यो सम्बन्ध के हो? आर भनेको कोरिलेसन निकालेको, .3 भएपछि partial correlations, partial correlations between x1 and x2 correlation निकाले, यसको सम्बन्ध के अरे साथी? ल हेर्नुहोस् त, R23 भनेपछि यहाँ पढ्नुहोस् त सम्बन्ध, मैले ठुलो अक्षरमा देखाएको छु। Partial correlations between x1 and x2 keeping x3 constant. के अरे? Partial correlations between x1 and x2 keeping x3 constant. अब x3 constant हो भने x3 र 1 को सम्बन्ध पनि इलिमिनेट गर्नु पर्यो, x3 र 2 को सम्बन्ध पनि इलिमिनेट गर्नु पर्यो, अनि मात्रै त प्योर रिलेसन आउँछ। हामीलाई चाहिएको प्योर रिलेसन्स हो, हैन? इन प्योर रिलेसन्सबाट प्योर रिलेसन्समा जाने हो। त्यसो हुँदाखेरि is equals to है। अब अघिको त्यो सिम्पलको काव्य, सिम्पलको कुरो, सिम्पलको चाहिँ शैली त्यो अहिले एकछिनका लागि पेन्डिङ राखिदिनुहोस्, अर्कै शैली यहाँ सम्झिनुहोस्। के भने यहाँ त जस्ट इलिमिनेट त हो नि, तपाईँले के को सम्बन्ध निकाल्ने अरे साथी? हेर्नुहोस् त, R12 को सम्बन्ध निकाल्ने होइन भने तपाईँलाई चाहिएको R12 को सम्बन्ध है। यो त तपाईँले simple correlation between x1 and x2 हो नि, तपाईँले पाइसक्नुभयो। सिम्पल कोरिलेसनमा त्यो चाहिँ बुढाबुढीको झगडा पर्यो, हाम्रो भने फर्मुला बनियो भनेको थियो नि मैले, हैन? अरू झगडा गर्छन्, हाम्रो फर्मुला बनिन्छ। त्यही झगडाबाट हामीले सिम्पल कोरिलेसनको फर्मुला बनाइ पनि सक्यौँ, त्यही फर्मुला प्रयोग गरेर R12 निकाली पनि सक्यौँ। पहिले सिम्पल कोरिलेसन निकाल्नुपर्छ, दिएन भने अनि मात्रै बल्ल पार्सियल कोरिलेसन निकाल्न सकिन्छ। त्यसो हुँदा R12 त भइहाल्यो। अब यो त इम्प्योर छ नि त, यो त सिम्पल कोरिलेसनबाट आएको, इग्नोर गरेर आएको, त्यसमा यो इम्प्योर छ, यसलाई के गर्नुपर्छ? प्योर पार्नुपर्छ है। म कसरी प्योर पारौँ त सर भन्ने हो भने अब यसलाई प्योर पार्नलाई R12 बाट के घटाउनु साथी? हेर्नुहोस् त, पहिले यसलाई केले इम्प्योर बनायो भने 1 र 3 ले सम्बन्ध राखेर इम्प्योर बनायो भने यो अगाडिको 1 2 को सम्बन्ध खोजेको, हेर्नुहोस् त R12.3 छ नि, 1 2 को सम्बन्ध खोजेको, तर 3 पनि त मिस्यो नि, त्यो 3 मिसिएको कारणले प्योर अनइम्प्योर भयो क्या। अब यसलाई प्योर बनाउनु के गर्ने? सम्बन्ध इलिमिनेट गर्ने, सम्बन्ध घटाउने, सम्बन्ध हटाउने, इलिमिनेट गर्ने भनेपछि के हो त? R13। हेर्नुहोस् त, पहिले यो 3 जसले इम्प्योर बनाएको छ हाम्रो रिलेसनलाई, त्यो बिगारेको छ, यो 3 को सम्बन्ध 1 सँग राखेको सम्बन्धलाई घटाएर फ्याँकिदिने, हटाइदिने। हेर्नुहोस् त, इलिमिनेट शब्दको अर्थले काम गर्यो, गर्यो नि। त्यसो हुँदा अब को बाँकी रह्यो? यो 2 र 3 ले पनि त सम्बन्ध राख्यो होला नि, यिनीहरूको पनि त निकालिदिनु पर्यो भने 2 र 3 को सम्बन्ध पनि निकालिदिने है त, 2 र 3 को सम्बन्ध पनि निकालिदिने। नुमेरेटरको काम सक्यो, अब डिनोमिनेटरमा पनि त जानु पर्यो होला नि, हैन र? डिनोमिनेटरमा जानु पर्यो भने डिनोमिनेटरको लागि के गर्छ त? हेर्नुहोस् त, यो पछाडिका जे जे छन् नि 1 3 र 2 3 हो, यसैलाई रुट लाउने, रुट अगाडिकै जस्तो रुट है, 1 माइनस R13 को square into root 1 minus R23 को स्क्वायर भनेर यसरी गरिदिने। हेर्नुहोस् त, जे जे इलिमिनेट गरियो, अब यिनीहरूलाई त घर बनाएर राख्नु पर्यो, अघिकै जस्तो सम्झ्यौ न, हैन र? हेर्नुहोस् त, तपाईँले यो R12 बाट R13 लाई पनि निकाल्नुभयो, R23 लाई पनि निकाल्नुभयो, सम्बन्धलाई प्योर बनाउनको लागि यिनीहरू निकाल्नु भयो। निकालेका घर निकालेका, जसलाई घर निकाला भयो, जसलाई देश निकाला भयो, बिचरा बबुराहरू कहाँ जाउन्? यी यसरी टुक्रे घर बनाएर राखिदिने, सानो यसो छाउरो चाहिँ छाउपडी बनाउने, यसो चाहिँ छारो बनाउने हैन, राखिदिइहाल्ने क्या यसरी। हेर्नुहोस् त है, यसलाई राख्नलाई 1 माइनस 1 3 को होल स्क्वायर, यसलाई राख्नलाई 1 माइनस 2 3 को होल स्क्वायर। निस्केका त यो हुन् नि, यो ए र बी निस्केका हुन् नि, यो र यो निस्केका हुन् नि, हो। यसलाई हामीले यहाँनिर राखिदिने, यसलाई ए भनेर राखिदिने, यसलाई बी भनेर राखिदिने, यसरी गर्दा भइहाल्यो। यति सजिलो छ साथी। जस्ट इलिमिनेट भन्ने शब्द सम्झिनुहोस्, त्यहाँभन्दा दायाँ बायाँ केही सम्झिनु पर्दैन पार्सियलमा। अब अर्को त खुइ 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 आफै लेखे हुन्छ। जस्तै हेर्नुहोस् त ल, अब तपाईँलाई चाहियो R13.2 सम्बन्ध चाहियो अरे, R13.2 चाहियो अरे। ल यहाँ लेखेँ ल मैले R13.2। कसरी लेख्नुहुन्छ हेर्नुहोस् त, तपाईँले चाहिँ पहिलो सम्बन्ध के को निकाल्न खोजेको, यो अगाडि जे छ नि हो यसकै त सम्बन्ध निकाल्न खोजेको। यसको परिभाषा गर्नुहोस् त, relationship between 1 and 3 but keeping x2 constant त हो। त्यसो हुँदाखेरि R13 नै तपाईँले लेखिदिनुहोस्। अब यसलाई प्योर बनाउनको लागि केसँगको सम्बन्ध घटाउनु पर्यो, 1 र 2 को अनि 3 र 2 को सम्बन्ध घटाउनु पर्यो नि, होइन र? 1 र 2 को र 3 र 2 को सम्बन्ध घटाउनु पर्यो नि। त्यसो हुँदा तपाईँले के गर्नु पर्यो, 1 र 2 माइनस R12 dot R के हुनु पर्यो त हाम्रो 3 र 2 भनेपछि 2 3 लेखिदिनु, किन 3 2 लेखिरहने होइन, यसरी गरिदिनु। बाई के गर्ने, root under 1 minus R12, अब यो निकाला भएको छ यसको स्क्वायर इन्टु 1 माइनस यो निकाला भएको छ R23 को स्क्वायर। यति गर्यो भने partial correlations between 1 x1 and x3 keeping x2 constant भनेर आइहाल्छ है। ल यी सबै फर्मुलाहरू एकपल्ट मनन गर्नुहोला, यी फर्मुलाले देखाउने भनेको कुरो यही मात्रै हो है त। यसरी हामीले बुझ्न सकिन्छ। हामीलाई इक्जामिनेसनमा पार्सियल कोरिलेसन्स आयो भने के गर्ने त भन्ने कुरामा, पार्सियल कोरिलेसन्स आयो भने एक त सिम्पल कोरिलेसन्स दिएको हुन्छ है। अब सिम्पल कोरिलेसन्स नदिई पार्सियल कोरिलेसन्स सोध्यो भने पहिले सिम्पल त निकाल्नु पर्छै पर्छ, सिम्पलको फर्मुला प्रयोग गरेर सिम्पल कोरिलेसन्स निकाल्ने अनि यसरी इलिमिनेट गर्ने मेथड प्रयोग गरेर पार्सियल कोरिलेसन्स पनि हामीले निकाल्नुपर्छ। जसरी सिम्पल कोरिलेसन्स -1 र +1 को बिचमा हुन्छ, हाम्रो note the value of partial correlations coefficient always lies between 1 and 2, -1 and +1 भनेको छ, -1 र +1 को बिचैमा लाइज गर्छ। कोरिलेसन्स भनेपछि कहिले फरक पर्दैन, यो कुरा पनि हामीले मनन गर्नु पर्छ है। ठिक छ। ल साथीहरू, हामीले यो भिडियोमा सिम्पल कोरिलेसन्स र पार्सियल कोरिलेसन्सलाई बुझ्ने प्रयत्न गर्यौं। सिम्पल कोरिलेसन्स के हो, पार्सियल कोरिलेसन्स के हो भनेर चर्चा गरिरहँदा यो दुईटा कुरालाई अलिकति चाहिँ मजाले कम्प्यारेटिभली बुझ्ने प्रयत्न गर्नुहोला आफ्नो तरिकाबाट पनि। अनि एकपल्ट कम्प्यारेटिभली बुझ्यो भने फेरि यसलाई बिर्सिनेवाला छैन है। त्यसो हुँदाखेरि अब हामी अर्को भिडियोमा आगामी स्लाइडहरूमा भएका कुराहरूलाई चर्चा गर्दै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।